ल साथीहरूले मेसेज गर्नुहोस् त, मेरो साउन्ड आइरहेछ कि छैन, अनि हामी अगाडि बढ्छौँ। ल ल ल अब हामी अगाडि बढ्छौँ है। साउन्ड आएको छ भन्नुभएको छ। अब हामी आजको अनलाइन क्लासमा अगाडि बढ्छौँ। आज सर्वप्रथम हामी अनलाइन थोरै पाठ्यक्रमको बारेमा जानकारी गराएँ हजुरहरूलाई। अलिकति अबको अनलाइनको क्लास चाहिँ रेमिक्स जस्तै पाँचौँ चौथो र अफिसरको रेमिक्स पाराको कन्टिन्यू हुन्छ क्लास चाहिँ। कुनै दिन चाहिँ सहायक लेभलको टपिक पर्न सक्छ भनेदेखि कुनै दिन अफिसर लेभलको टपिक पर्न सक्छ। अफिसर लेभलको हामी पब्लिक म्यानेजमेन्ट भनेर जीके भनेर राखेको छ, पब्लिक म्यानेजमेन्ट भनेर राखेको छैन पाठ्यक्रममा। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अलिकति सहायक लेभलबाटै अर्थात् चाहिँ पहिले हामी सार्वजनिक व्यवस्थापनबाट अगाडि बढ्छौँ। अलिकति व्यवस्थापनको टपिक अलिकति क्लियर भइसकेपछि सार्वजनिक व्यवस्थापन भनेको के हो अर्थात् सार्वजनिक व्यवस्थापन अन्तर्गत पर्ने टपिकहरू कुन कुन हुन् भन्ने टपिकले हामी अगाडि बढ्यौँ अर्थात् चाहिँ बुझेर अगाडि बढ्यो भने तपाईँलाई इजी हुन्छ। आज हामी सिम्पली सार्वजनिक व्यवस्थापनको बारेमा छलफल गर्छौँ। त्यसपछि भोलिबाट हामी नागरिक बढापत्र र सार्वजनिक सेवा प्रवाह अर्थात् चाहिँ कन्टिन्यू इन्टरलिङ्केज गर्दै हामी चाहिँ सबैको अफिसर प्लस चाहिँ दुईवटै क्लासलाई चाहिँ कम्बिनेसन गर्ने, कम्बाइन गरेर अर्थात् चाहिँ सबैलाई मिल्ने टपिक गरेर हामी अगाडि बढ्छौँ। कुनै कुनै दिन बिचमा तपाईँहरूलाई चाहिँ अर्थात् सहायकको टपिक पढेन, अफिसरको टपिक पढेन भनेदेखि पनि तपाईँ त्यसरी नै एडजस्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ है त। त्यसरी बढौँ। अब आजको टपिकमा थोरै हामी चाहिँ सार्वजनिक व्यवस्थापन भनेको के हो, व्यवस्थापन कसरी विकास भइरहेको छ अर्थात् चाहिँ सार्वजनिक व्यवस्थापन अन्तर्गत रहेर हामीले कुन कुन टपिकहरू अध्ययन गर्नुपर्छ भन्ने विषयहरूमा सिम्पल छलफल गर्छौँ। त्यो पढ्नुभन्दा पहिले हामीले तपाईँले चाहिँ सर्वप्रथम सार्वजनिक व्यवस्थापन पढ्नुभन्दा पहिले थोरै कुराहरू गरेँ। तपाईँहरू आज फर्स्ट क्लास अलिकति लेट हुनसक्छ, क्लास चाहिँ थोरै चाहिँ मैले चाहिँ स्टार्टिङ पोइन्ट तपाईँलाई काम अलिकति चाहिँ जानकारी बनाउँछु। अब सबभन्दा पहिले हामीले सार्वजनिक व्यवस्थापन तपाईँलाई सोध्नुपर्ने टपिक पाठ्यक्रम अनुसार चाहिँ सोध्ने अर्थात् चाहिँ लोकसेवाले विभिन्न चाहिँ पाठ्यक्रममा आधारित रहेर सोध्ने टपिकहरू सिनारियो अलिकति फरक फरक टाइपको हुनसक्छ। अर्थात् चाहिँ एउटा पहिलो लेभलको भन्ने क्वेसन हुन्छ, अर्थात् चाहिँ फर्स्ट लेभल र सेकेन्ड लेभल भन्ने हुन्छ क्वेसन। अब फर्स्ट लेभल क्वेसनमा टु the point अर्थात् तपाईँहरूले सर्वप्रथम यो भनेको के हो भन्ने टाइपको एउटै प्रश्नबाट एउटै एन्सर आयो भने त्यसलाई भन्छ पहिलो लेभलको प्रश्न अर्थात् चाहिँ लेभल 1 भन्छ। अब त्यसै गरी लेभल 2 भन्छ, दुईटा लेभलको क्वेसन हुन्छ तपाईँहरूको, लेभल फर्स्ट र लेभल सेकेन्ड, यो टाइपको क्वेसन आउँछ तपाईँहरूलाई। अब लेभल फर्स्ट भनेको अर्थात् तपाईँले प्रश्न पढ्ने बित्तिकै एन्सर दिने टाइपको एन्सर अर्थात् चाहिँ क्वेसन भनेको लेभल 1 अर्थात् चाहिँ यो भनेको के हो भन्ने टाइपको क्वेसन भयो भने त्यस्तो टाइपको क्वेसन अलिकति चाहिँ तपाईँलाई पहिलो टाइपको एन्सर घोक्नु भएको छ, डेटहरू घोक्नु भएको छ भने अलिकति सजिलो हुन्छ, होइन भने अलिकति गाह्रो हुन्छ। पहिलो लेभलको क्वेसन जानियो भने ट्याक्कै टु the point answer आइहाल्छ। र सेकेन्ड लेभल क्वेसन भनेको तपाईँलाई अलिकति गहिराई विषयवस्तुको नलेज कति छ अर्थात् चाहिँ तपाईँलाई विषयवस्तुको ज्ञानसँग सम्बन्धित रहेर सेकेन्ड लेभलको क्वेसन चाहिँ सोध्ने गर्छ, अर्थात् चाहिँ दोस्रो लेभलको क्वेसन सोध्ने गर्दछ। दोस्रो लेभलको क्वेसनमा तपाईँको खाली ठाउँ भर्ने, कुनै पनि कन्डिसनल दिएर अर्थात् चाहिँ कन्डिसन दिएर यो ठिक त्यो बेठिक भन्ने, एक मात्र ठिक अर्थात् चाहिँ दुई मात्र ठिक भन्ने टाइपको क्वेसन चाहिँ तपाईँलाई सोधिदिन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सेकेन्ड लेभलको क्वेसनमा विषयवस्तुको ज्ञान, अलिकति कन्सेप्चुअल कुराहरू अलिकति तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ अर्थात् चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ प्रारम्भिक क्वेसन अर्थात् चाहिँ पहिलो लेभलको क्वेसन चाहिँ तपाईँले सिम्पल्ली भाषामा चाहिँ ल्याङ्ग्वेज पढेर एमसिक्यू किताबहरू घोकेर मिलिहाल्छ हैन। तर लेभल 2 को क्वेसन अर्थात् चाहिँ सेकेन्ड लेभलको क्वेसन तपाईँहरूलाई अलिकति चाहिँ विषयवस्तुको गहिराइमा गएर अध्ययन गर्नुपर्ने हुन्छ। विषयवस्तुको अध्ययन नगरिकन सेकेन्ड लेभल क्वेसन मिल्दैन। अर्थात् चाहिँ कन्डिसन दिएको हुन्छ, यो भनेको ठिक अर्थात् चाहिँ दुईवटा कन्डिसन दिएर एक मात्र ठिक, दुई मात्र ठिक, दुवै ठिक, दुवै बेठिक भन्ने टाइपको, अर्थात् तपाईँलाई एक साइडमा तपाईँलाई चाहिँ क्वेसन दिएर त्यसको उत्तर दोस्रो लेभलमा कोड भिडान गर्ने अर्थात् चाहिँ कोड पहिचान गर्ने क्वेसन पनि सोध्छ। त्यो भनेको सेकेन्ड लेभल क्वेसन हो। सेकेन्ड लेभल क्वेसनमा हजुरहरूले अलिकति चाहिँ विषयवस्तुको धारणा अर्थात् चाहिँ विषयवस्तुको ज्ञान र अलिकति विषयवस्तुमा गहिराइमा पुगिसकेपछि मिल्छ। यो टाइपको first level second level question हुन्छ भनेर तपाईँलाई सिम्पल्ली चाहिँ भने। अब दोस्रो चरणको हामीले यो पढिसकेपछि सार्वजनिक व्यवस्थापन अन्तर्गत पर्ने अर्थात् चाहिँ टपिकहरू तपाईँले अलिकति अध्ययन गर्नुपर्ने कुरा लोकसेवा आयोगले सोधेको ट्रेन्ड अर्थात् चाहिँ लोकसेवा आयोगले कुन क्षेत्रमा सोधिरहेको छ, लोकसेवा आयोगले चाहिँ विगतमा कस्तो टाइपको क्वेसन सोधिरहेछ, त्यही टाइपको नजिक नजिक रहेर तपाईँले अलिकति बढी फोकस गर्नुभयो भने क्वेसन मिल्ने सम्भावना अलिकति बढी हुन्छ। यो भनेको सार्वजनिक व्यवस्थापन अर्थात् जीकेमा लिमिटेड टपिक चाहिँ हुँदैन, अर्थात् चाहिँ लिमिटेड अन्तर्गत लोकसेवाले कहिले नसोधिन सक्छ। तर तपाईँले अलिकति त्यो विषयवस्तुको ज्ञान राख्नु भएको छ अर्थात् टपिकमा अध्ययन गर्नुभएको छ भने त्यो अन्तर्गत रहेर तपाईँले अलिकति पूर्व लोकसेवा आयोगले सोधेको क्वेसनमा आधारित रहेर तपाईँले क्वेसन चाहिँ मिलाउनु पर्ने हुन्छ। अब सिम्पल हामी यसपछि जान्छौँ सार्वजनिक व्यवस्थापन। सार्वजनिक व्यवस्थापन भनेको के हो, अर्थात् हामीले सार्वजनिक व्यवस्थापन अन्तर्गत कस्ता टपिकहरू पढ्छौँ भन्ने टाइपको क्वेसनमा हामी चाहिँ सिधै प्रवेश गर्छौँ। हामीले यो पाठ्यक्रमको कुरा मैले तपाईँलाई देखाइनँ। अब हाम्रो छ दोस्रो टपिक भनेको सार्वजनिक व्यवस्थापन। अर्थात् सार्वजनिक व्यवस्थापन भनेको सरकारी व्यवस्थापन। हेर्नुहोस् त, सार्वजनिक व्यवस्थापन, ल यो सार्वजनिक व्यवस्थापन, सार्वजनिक भनेको के हो? सार्वजनिक भनेको सरकारी अर्थात् चाहिँ सबैको, हेर्नुहोस् त, सरकारी सबैको अर्थात् चाहिँ सार्वजनिक हित भन्छ। हेर्नुहोस् त, सार्वजनिक हित अर्थात् चाहिँ सरकारले गर्ने अर्थात् चाहिँ आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नको लागि सरकारले व्यवस्थापन गर्ने नियमित आकस्मिक र विकासात्मक क्रियाकलापहरूको समष्टि स्वरूपलाई सार्वजनिक व्यवस्थापन भन्छ। अब सार्वजनिक व्यवस्थापन सरकारले सञ्चालन गर्ने व्यवस्थापन अर्थात् चाहिँ कुनै पनि राज्यले आफ्नो लक्ष्य उद्देश्य अर्थात् शासन विकास र सेवा प्रवाहलाई व्यवस्थित अर्थात् चाहिँ उद्देश्यमूलक र रणनीतिमूलक बनाउनको लागि चाहिँ उपलब्ध स्रोत साधनहरू जस्तै मानव स्रोत साधनहरू, प्रविधिगत स्रोत साधनहरू अर्थात् चाहिँ अन्य स्रोत साधन, वित्तीय स्रोत साधन लगायतका व्यवस्थापकीय आयामका स्रोत साधनहरू परिचालन गर्दै सार्वजनिक हित र उद्देश्यलाई पूर्ति गर्न अर्थात् चाहिँ सरकारको लक्ष्य तथा उद्देश्य पुरा गर्नको लागि कुनै पनि देशको सरकारले सञ्चालन गर्ने समग्र क्रियाकलापहरूको समष्टिलाई सार्वजनिक व्यवस्थापन भनेर पढ्नुपर्ने हुन्छ, अर्थात् तपाईँले बुझ्नुपर्ने हुन्छ। अब एउटा टपिक छ सार्वजनिक प्रशासन र अर्को छ सार्वजनिक व्यवस्थापन। थोरै थोरै छलफल गरौँ। सार्वजनिक प्रशासन भनेको के हो र सार्वजनिक व्यवस्थापन भनेको के हो? अर्थात् तपाईँले सिम्पल भाषामा यो बुझ्दाखेरि सार्वजनिक प्रशासन भनेको परम्परागत प्रशासन अर्थात् चाहिँ सरकारले सञ्चालन गर्ने परम्परागत प्रशासन हैन, अर्थात् चाहिँ सरकारले सञ्चालन गर्ने परम्परागत प्रशासन भनेको सार्वजनिक प्रशासन भयो। र सार्वजनिक व्यवस्थापन भनेको त्यही प्रशासनको सुधारिएको रूप अर्थात् चाहिँ सार्वजनिक प्रशासनको सुधारिएको रूप भनेर हामीले सार्वजनिक व्यवस्थापनलाई बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ सरकारी क्रियाकलापहरू अर्थात् चाहिँ सरकारले सञ्चालन गर्ने व्यवस्थापनमा निजी क्षेत्रका नयाँ नयाँ गुणहरू अर्थात् चाहिँ नयाँ निजी क्षेत्रले अवलम्बन गरेका प्रविधिका कुराहरू अर्थात् चाहिँ बजार संयन्त्रका कुराहरू र लाभ लागतका कुराहरू र ग्राहक मैत्री कुराहरूको लागि हाम्रो सार्वजनिक प्रशासनमा अवलम्बन गरेर परम्परागत प्रशासन अर्थात् चाहिँ प्रक्रियामुखी प्रशासन, पहिलेको कानुनमा आधारित प्रशासन अर्थात् चाहिँ एउटा चाहिँ कानुनको कार्यान्वयन गर्ने संयन्त्रलाई एउटा उपलब्धिमूलक र रणनीतिमूलक बनाउनको लागि विकास गरेको क्रियाकलाप अर्थात् चाहिँ प्रशासन सार्वजनिक व्यवस्थापन हो। अब सार्वजनिक व्यवस्थापनमा तपाईँले दुई चारवटा टपिकहरू अर्थात् चाहिँ वर्डहरू सम्झिनु पर्ने हुन्छ। अर्थात् सार्वजनिक व्यवस्थापन अर्थात् कार्यालय व्यवस्थापन जुन आए पनि तपाईँले त्यही नै बुझ्नुपर्ने हुन्छ। अब एउटा छ पोस्ट कर्भ भनेर तपाईँले याद गर्नु होला। एउटा यो पोस्ट कर्भ हेर्नुहोस् त, POSDCORB post curve छ एउटा, एउटा PODC को कुरा गर्छौँ एउटा हामी, एउटा 5M plus I को कुरा गर्छौँ। 5M भनेको मेन मेटेरियल मेथड, हेर्नुहोस् त, man material method money methodology पनि भन्छ, प्लस चाहिँ इन्फर्मेसन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, यो चारवटा टपिकहरू तपाईँले चाहिँ अलिकति बुझ्नु होला। सार्वजनिक व्यवस्थापन, हामी कार्यालय व्यवस्थापन अर्थात् चाहिँ जसको पनि व्यवस्थापन गर्दाखेरि चाहिँ यो वर्ड चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। तपाईँले एउटा चाहिँ पोस्ट कर्भ हुन्छ सिधैमा, पहिले सार्वजनिक प्रशासन अर्थात् चाहिँ 1887 भन्दा पहिले वुड्रो विल्सन भन्ने विद्वानले एउटा 1887मा the public administration भन्ने एउटा पुस्तक निकालेका थिए, the study of public administration. त्यही पुस्तकभन्दा अगाडि सार्वजनिक प्रशासनलाई परम्परागत प्रशासनको रूपमा लिइन्थ्यो भनेदेखि त्यो पुस्तकले दुईटा, एउटा पोलिटिकल डाइकोटोमीको अवधारणा विकास गरेको छ। एउटा सार्वजनिक प्रशासनमा एउटा नीति निर्माण गर्ने अङ्ग हुन्छ र एउटा सार्वजनिक नीतिको कार्यान्वयन गर्ने अङ्ग हुन्छ भनेर चाहिँ दुईटा डिभाइड गरेको छ। अर्थात् चाहिँ निजामती कर्मचारीको काम भनेको नीतिको कार्यान्वयन गर्ने हो, राजनीतिको काम भनेको के हो, पोलिसी चाहिँ मेकिङ गर्ने हो भन्ने टाइपको अवधारणा प्रतिपादन गरेको छ। त्यहाँबाट सिम्पल्ली रूपमा सार्वजनिक व्यवस्थापनको अवधारणा विकास हुन्छ। सार्वजनिक विकासको अवधारणा भइसकेपछि सन् 1980मा भएको हेर्नुहोस् त निजीकरण भन्छ। अब निजीकरण भएको कस्तो बुझ्नुहुन्छ तपाईँहरूले? निजीकरण भनेको निजी क्षेत्र, हेर्नुहोस् त सरकारी संयन्त्रहरूलाई निजीकरण गर्ने अर्थात् चाहिँ निजी मैत्री निजीकरण गर्ने अर्थात् चाहिँ निजीकरणको अवधारणा चाहिँ आयो। अब निजीकरणको अवधारणाले के निम्ति आयो भनेदेखि सरकारले गर्ने काम निजी क्षेत्रलाई दियो भने निजी क्षेत्र उत्तरदायी हुँदो रहेछ, व्यवसाय मैत्री हुँदो रहेछ, अर्थात् चाहिँ उत्पादनमुखी हुँदो रहेछ भनेर कार्य सञ्चालन गर्न सक्यो निजी क्षेत्रले। अर्थात् चाहिँ निजी क्षेत्र विकास भएको सन्दर्भमा निजीकरणको अवधारणा विकास भएको सन्दर्भमा निजीकरणको अवधारणा सन् 1980मा आयो। हो, त्यो निजी क्षेत्रको अवधारणा आइसकेपछि त्यही निजी क्षेत्रले चाहिँ अवलम्बन गरेका जस्तै क्लाइन्ट ओरिएन्टेड कुराहरू, आइसिटीको कुराहरू, उत्तरदायित्वको कुराहरू, अर्थात् ग्राहक मैत्री सेवा प्रवाहको कुराहरू, अर्थात् चाहिँ तपाईँहरू चाहिँ नागरिक चाहिँ ग्राहक मैत्री अर्थात् चाहिँ सेवाको उत्पादनका कुराहरू निजी क्षेत्रले विकास गरिसकेपछि त्यही निजी क्षेत्रमा भएका अवलम्बन गुणहरूलाई चाहिँ सार्वजनिक क्षेत्रमा प्रयोग गर्ने र सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भनेर प्रयोग गर्ने भनेर चाहिँ यो अवधारणा विकास भएको छ। अब सिम्पल सार्वजनिक प्रशासन भनेको परम्परागत प्रशासन हो, सार्वजनिक व्यवस्थापन भनेको आधुनिक प्रशासन हो, अर्थात् चाहिँ सार्वजनिक प्रशासनको सुधारिएको रूप हो, अर्थात् चाहिँ सार्वजनिक क्षेत्रमा निजी क्षेत्रका गुणहरू अवलम्बन गरेको प्रशासन, अर्थात् चाहिँ त्यही सार्वजनिक प्रशासनलाई सरकारी क्षेत्रमा सार्वजनिक प्रशासन भनिन्थ्यो भनेदेखि निजी क्षेत्रमा सार्वजनिक व्यवस्थापन भनेर चाहिँ प्रयोग गरिन्थ्यो। त्यही विशेषताहरू अवलम्बन सरकारी क्षेत्रमा गरेर सरकारी क्षेत्रलाई नै सार्वजनिक व्यवस्थापन भन्न लागेको हो भनेर हामीले बुझ्नुपर्छ। यति सार्वजनिक व्यवस्थापन बुझिसकेपछि हामीले यो पोस्ट कर्भ हेर्नुहोस् त, लुथर गुलिकले अवधारणा प्रतिपादन गरेका। त्यस्तै गरी हामीले सार्वजनिक प्रशासनका पिता को हुन् भन्ने टाइपको क्वेसन आइदियो भने हामीले के लाउनुपर्छ, वुड्रो विल्सन, WOODRO, हेर्नुहोस् त वुड्रो विल्सन, वुड्रो विल्सन है, सार्वजनिक प्रशासनका पिता भनेर तपाईँलाई क्वेसन आइदियो भने वुड्रो विल्सन भनेर पढ्नुपर्ने हुन्छ। अब हामी सार्वजनिक व्यवस्थापन हुँदै तल बढ्छौँ है त। ल, यति पढिसकेपछि सिम्पली अब चाहिँ तपाईँलाई सार्वजनिक प्रशासनको विकासक्रम अर्थात् चाहिँ सार्वजनिक व्यवस्थापनको विकासक्रममा आएमा। अब सिम्पली पढ्नुभन्दा अगाडिकै कुरा छलफल गरिरहेको छु मैले। अब सार्वजनिक व्यवस्थापन, अब पोस्ट कर्भन्दा अगाडि यो चाहिँ थोरै ल पिओडिसी भनेको हेर्नुहोस् त, पिओडिसी भनेको प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ र कन्ट्रोलिङ गर्ने काम। अर्थात् चाहिँ कुनै पनि सरकारले आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नको लागि त्यो लक्ष्य उद्देश्यसँग सम्बन्धित चाहिँ योजना बनाउने, प्लानिङ गर्ने, त्यस्तै अर्गनाइजिङ सङ्गठन गर्ने र डाइरेक्टिङ गर्ने निर्देशन दिने र कन्ट्रोलिङ नियन्त्रण गर्ने समष्टि व्यवस्थापकीय क्रियाकलापलाई नै सार्वजनिक व्यवस्थापन भन्छ। सार्वजनिक व्यवस्थापनका चारवटा प्रमुख सिद्धान्त अन्तर्गत पिओडिसी भनेर पर्छ। अर्थात् चाहिँ प्लानिङ गर्नु, अर्गनाइजिङ गर्नु, डाइरेक्टिङ गर्नु र कन्ट्रोलिङ गर्ने विषयहरू पर्छन्। यो व्यवस्थापन अन्तर्गत यी 5M अर्थात् चाहिँ यसलाई 4M plus I पनि भन्छ। एम हेर्नुहोस् त, एम भनेको man, money, method, methodology, material plus चाहिँ इन्फर्मेसनको समष्टि स्वरूप अर्थात् चाहिँ व्यवस्थापकीय क्रियाकलाप नै सार्वजनिक व्यवस्थापन हो भनेर हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। ल, यति भइसकेपछि अब सार्वजनिक व्यवस्थापन तपाईँले सिम्पल बुझिसकेपछि अर्थात् चाहिँ सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासनको सुधारिएको रूप हो। अर्थात् चाहिँ सरकारी क्रियाकलापमा अर्थात् सरकारले व्यवस्थापन गर्ने नियमित आकस्मिक विकासात्मक क्रियाकलापहरूको स्वरूप हो र सरकारी क्षेत्रमा निजी क्षेत्रमा भएका नयाँ गुणहरू अवलम्बन गरेर सरकारी प्रशासन अर्थात् सार्वजनिक प्रशासनलाई नै के भन्न थालियो 1980को दशकपछि सार्वजनिक व्यवस्थापन भन्न थालियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब सिम्पल्ली तपाईँले यो सार्वजनिक व्यवस्थापनको विकासक्रम भने पनि यही हो, सार्वजनिक सेवाको विकासक्रम भने पनि यही हो। अर्थात् चाहिँ सरकारी क्षेत्रमा अर्थात् चाहिँ सरकारको भूमिकामा आएका परिवर्तित स्वरूपहरू भने पनि यही हो। अर्थात् चाहिँ नेपालको शासन अर्थात् चाहिँ विश्वव्यापी शासनमा आएका परिवर्तनहरू के के हुन् भन्ने टाइपको क्वेसन तपाईँले पढे पनि सार्वजनिक व्यवस्थापनकै विकासक्रम है त। अब यो सन्दर्भमा सिम्पल तपाईँलाई क्वेसन सोधिरहेको छ, त्यही भएकाले थोरै जानकारी गरेँ। पहिले छ पब्लिक एडमिनिस्ट्रेसन, हेर्नुहोस् त, सार्वजनिक प्रशासन भन्छ। अब यो सार्वजनिक प्रशासन भनेको 1970 भन्दा अगाडिको दशकलाई के भन्छ, सार्वजनिक प्रशासन भन्छ। अर्थात् चाहिँ सार्वजनिक प्रशासनमा व्यवस्थापनका परम्परागत गुणहरूको अवलम्बन गरिएको। हेर्नुहोस् त के छ, 1980को दशकमा नीति कार्यान्वयन भन्ने कुरा गरेको छ। त्यस्तै गरी पुलिस सर्भिस, पब्लिक सर्भिस हेर्नुहोस् त, सार्वजनिक सेवाहरूको कार्यान्वयन प्रवाह गर्ने कुरा गरेको छ। त्यस्तै चाहिँ कर्मचारी तन्त्रीय सिद्धान्त, ब्युरोक्रेटिक स्ट्रक्चर हेर्नुहोस् त, कर्मचारी तन्त्रीय सिद्धान्त भनेको कर्मचारी तन्त्रमा एउटा पद सोपान हुन्छ, मेरिट बेस हुन्छ, तटस्थता हुन्छ, अर्थात् चाहिँ व्यावसायिक हुन्छ, अर्थात् चाहिँ वृत्ति उन्मुख हुन्छ भन्ने कुरा यो ब्युरोक्रेटिक स्ट्रक्चरमा पर्छ। त्यसै गरी हेर्नुहोस् त उत्तरदायित्व, एकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी, हेर्नुहोस् त जवाबदेहिता र उत्तरदायित्वको कुरा गरेको छ। अर्थात् चाहिँ आफूले सार्वजनिक सेवा प्रदायकले अर्थात् चाहिँ सेवा प्रवाह गर्ने सेवा प्रदायकले अर्थात् सरकारी कर्मचारीहरूले नागरिकप्रतिको उत्तरदायित्व र जवाबदेहिता अर्थात् चाहिँ उनीहरूले खोजेको बेला उत्तर दिने प्रक्रिया र आफूले सम्हालेको कामप्रति जवाबदेही हुने प्रक्रिया चाहिँ कुरा गरेको छ। त्यस्तै पोलिटिकल न्युट्रालिटी भन्यो हेर्दा राजनैतिक रूपमा तटस्थको कुरा गरेको छ परम्परागत प्रशासनले। त्यसै गरी लिगल फ्रेमवर्क भनेको छ, अर्थात् चाहिँ एउटा कानुनी संरचनामा आधारित भएर परम्परागत प्रशासन सञ्चालन भएको थियो। यो भनेको सिम्पल्ली चाहिँ विशेषता पढ्नुपर्ने हुन्छ। त्यसपछि 1980 पछि हेर्नुहोस् त 70 भन्दा पछिको दशकमा 1980 को दशकमा निजीकरणको अवधारणा आयो। निजीकरणको अवधारणा आइसकेपछि सार्वजनिक व्यवस्थापनलाई पनि नयाँ सार्वजनिक व्यवस्थापन भनेर के गर्न थालियो, प्रयोग गर्न थालियो भनेर चाहिँ हामीले पढ्छौँ। अर्थात् चाहिँ एनपिएम भनेर सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन अर्थात् चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन भनेर चाहिँ तपाईँलाई सार्वजनिक क्षेत्रमा प्रयोग भयो। अब एनपिएम भनेको के हो? अब सिम्पल्ली भाषामा अहिले मैले पढाएको कुराहरू सबै यहीँ आउँछ। भन्न खोजेको चाहिँ अब सरकारी क्षेत्रमा निजी क्षेत्रका गुणहरू अवलम्बन गरेको अवस्था, अर्थात् चाहिँ 1980मा हेर्नुहोस् त थ्याचर र रोनाल्ड रेगनले विकास गरेको निजीकरणको अवधारणा फर्स्ट आयो। त्यसपछि त्यो युरोपमा फर्स्ट आएको क्रियाकलापपछि अर्थात् चाहिँ युरोपमा पुनर्निर्माण भइसकेपछि योजनाबद्ध विकास भएको मार्शल प्लानदेखिका कुराहरूले के भयो, सार्वजनिक क्षेत्रलाई प्रभावित बनायो। त्यसपछि सार्वजनिक क्षेत्रमा ग्राहक ओरिएन्टेड भन्छ, निजी क्षेत्रका गुणहरू अवलम्बन गर्न थालियो। जस्तै तपाईँले सिम्पल भाषामा एउटा बुझ्नु पर्दा निजी क्षेत्रको प्रमुख गुण भनेको के हो, ग्राहक मैत्री हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै तपाईँले ग्राहक मैत्री नाफा केन्द्रित हुन्छ भनेर बुझ्न पर्यो। निजी क्षेत्र जस्तै कुनै पनि वाणिज्य बैङ्क अर्थात् निजी क्षेत्रको बैङ्क हो भने तपाईँलाई घर घरमा खाता खोल्नुहोस् भनेर ग्राहक मैत्री भएर तपाईँलाई चाहिँ घर घरमा मार्केटिङ गर्न आउँछन्। तर सार्वजनिक प्रशासन त घरमा मार्केट गर्न आउँदैन, हामीले यो सेवा प्रवाह गर्दछौँ भनेर। अर्थात् चाहिँ त्यही भएको कारणले गर्दाखेरि यो ग्राहक मैत्री भयो, यसले इनोभेसनलाई जोड दियो, अर्थात् चाहिँ यसले उत्पादनलाई जोड दियो। नागरिक अर्थात् सेवाग्राही चाहिँ सेवा खोज्न आएको बेला मात्र होइन कि हामीले अन्य क्षेत्रमा पनि हामीले सेवा खोज्दै नागरिक कहाँ जानुपर्छ, अर्थात् चाहिँ ग्राहक कहाँ जानुपर्छ, सेवालाई उत्पादन गर्नुपर्छ, सेवाको वितरण गर्नुपर्छ भन्ने कुरा निजी क्षेत्रमा विकास भयो। नयाँ क्षेत्र आइसिटीको विकास भयो। त्यसपछि ती गुणहरूलाई सार्वजनिक क्षेत्रमा पनि अवलम्बन गर्यो 1980को दशकमा, जसलाई नै एनपिएम भन्छ। तपाईँले अलिकति झुक्किन्छ, झुक्किँदाखेरि के बुझ्नु होला भनेदेखि एनपिएममा ग्राहक मैत्री र तपाईँले के बुझ्नुपर्छ भने नाफा केन्द्रित अर्थात् चाहिँ निजी क्षेत्रका गुणहरू अवलम्बन गरिसकेपछि सार्वजनिक प्रशासन के भयो, नाफा मुखी चरित्रको अर्थात् निजी क्षेत्रका गुणहरू चाहिँ सार्वजनिक क्षेत्रमा अवलम्बन गरे भनेर बुझ्न पर्यो। अब एनपिएममा निजी क्षेत्रका हेर्नुहोस् त इफिसियन्सी इफेक्टिभनेसका कुराहरू हेर्नुहोस् त, रिजल्ट ओरिएन्टेडका कुराहरू, अर्थात् चाहिँ हामीले के छ नतिजामा आधारित, हामीले प्रक्रियामुखी होइन कि अब नतिजामा आधारित हुनपर्छ भन्ने अवधारणा आए। हेर्नुहोस् त डिसेन्ट्रलाइजेसन भन्छ। डिसेन्ट्रलाइजेसन भनेको विकेन्द्रीकरण, केन्द्रमा रहेको स्रोत साधन र अधिकारहरूलाई स्थानीय तहमा प्रवाह गर्ने कुराहरू डिसेन्ट्रलाइजेसन हो। अर्थात् चाहिँ पर्फर्मेन्स हेर्नुहोस् त मेजरमेन्ट कुराहरू अर्थात् कार्य सम्पादन अर्थात् चाहिँ कामको आधारमा गरिने मूल्याङ्कनलाई चाहिँ पर्फर्मेन्स भन्छ। हेर्नुहोस् त अर्थात् चाहिँ पर्फर्मेन्स मेजरमेन्ट भन्छ, कार्य सम्पादन मूल्याङ्कन अर्थात् चाहिँ मापन गर्ने कुरा, हामीले कुन कर्मचारीले कस्तो काम गर्यो भनेर चाहिँ त्यसकै आधारमा उत्प्रेरणा दिने, हौसला दिने कुराहरू चाहिँ सेवा सुविधा दिने कुराहरू चाहिँ यो मापन अर्थात् कार्य सम्पादन मापनमा पर्छ। त्यसै गरी हेर्नुहोस् त अर्को कस्टमर ओरिएन्टेड भन्छ, अर्थात् चाहिँ ग्राहक केन्द्रित भन्छ। खास चाहिँ ग्राहक मैत्री सेवा प्रवाह गर्ने कुराहरू चाहिँ यसलाई चाहिँ कस्टमर ओरिएन्टेड भन्छ। त्यस्तै चाहिँ मार्केटहरू मेकानिजम एन्ड चाहिँ कम्पिटिसन अर्थात् चाहिँ बजार हेर्नुहोस् त बजारमा प्रतिस्पर्धा र के गर्छ बजार संरचना अर्थात् चाहिँ बजारमा प्रतिस्पर्धाको भावनाले आफ्नो सार्वजनिक सेवा अर्थात् चाहिँ वितरण गर्ने भनेर चाहिँ निजी क्षेत्रमा अवलम्बन गरेको। त्यसै गरी हेर्नुहोस् त रिजल्ट ओरिएन्टेड कुरा आइहाल्यो, इनोभेसन एन्ड फ्लेक्सिबिलिटी भन्छ। इनोभेसन अर्थात् चाहिँ नयाँ क्षेत्रको आविष्कारलाई महत्त्वपूर्ण दियो। आइसिटीको कुराहरू सरकारी क्षेत्रमा डिजिटल प्रविधिभित्रको थिएन, अर्थात् निजी क्षेत्रले पहिले ई गभर्नेन्स अर्थात् चाहिँ आइसिटीको कुरा गरेको थियो भनेर चाहिँ अवलम्बन गर्यो। अब तपाईँले बुझ्नुपर्ने थोरै छ ल यहाँ हेर्नुहोस् त, अब एनपिएम आयो, अब एनपिएममा निजी क्षेत्रका गुण अवलम्बन गरिसकेपछि निजी क्षेत्र के भयो? निजी क्षेत्र मुनाफा केन्द्रित भयो, अर्थात् चाहिँ सरकारी क्षेत्र निजी क्षेत्रका गुणहरू अवलम्बन गरिसकेपछि नाफा केन्द्रित भयो, सरकारी नाफा केन्द्रित भयो। त्यसपछि यसको आलोचना सुरुवात भयो, अर्थात् चाहिँ सरकारी क्षेत्रमा निजी क्षेत्रका गुणहरू अवलम्बन गरिसकेपछि त सार्वजनिक क्षेत्र भनेको सरकारी हित र सार्वजनिक हितको लागि स्थापना भएको संयन्त्र हो, अर्थात् चाहिँ सरकारी प्रशासन हो। यो सरकारी प्रशासनलाई निजी क्षेत्रका गुणहरू अवलम्बन गर्दाखेरि चाहिँ यो नाफामुखी चरित्रको भयो, यो ग्राहक मैत्री भयो, यसले नागरिक हित अर्थात् चाहिँ नागरिकको खुस सन्तुष्टि अर्थात् चाहिँ सुखी पहिलो प्राथमिकता हेरेन भनेर चाहिँ यसका विभिन्न चाहिँ आलोचनाहरू सुरु भए, जसको फलस्वरूप अर्को नयाँ सार्वजनिक सेवा भन्ने एनपिएस, हेर्नुहोस् त 2000 को दशकमा तेस्रो क्लस्टरमा एनपिएस को अवधारणा आयो। अब एनपिएस भनेको तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सिधै सिटिजन सेन्ट्रिक गभर्नेन्स भन्छ यसलाई चाहिँ, अर्थात् चाहिँ सिटिजन सेन्ट्रिक अर्थात् चाहिँ नागरिक केन्द्रित सेवा प्रवाह। अब अगाडि चाहिँ एनपिएममा निजी क्षेत्रका गुणहरू आइसकेपछि निजी क्षेत्र के भयो? निजी क्षेत्र मुनाफा केन्द्रित भयो, अर्थात् चाहिँ नाफामूलक भयो भनेदेखि अब निजी क्षेत्र नाफामूलक जस्तो चाहिँ सार्वजनिक प्रशासन होइन, सार्वजनिक प्रशासनलाई निजी क्षेत्र जस्तो बनाउनु हुँदैन, सार्वजनिक प्रशासनलाई नागरिक केन्द्रित बनाउनु पर्छ, अर्थात् चाहिँ नागरिक सुख र सन्तुष्टिको लागि सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भनेर नागरिक केन्द्रित चाहिँ सेवा प्रवाहको व्यवस्था गर्यो। अब नागरिक सिटिजन सेन्ट्रिक अवधारणा एनपिएस भनेको नयाँ सार्वजनिक सेवा भनेकै सिटिजन सेन्ट्रिक गभर्नेन्स हो, अर्थात् चाहिँ नागरिक मैत्री शासन। यसले के भन्छ भनेदेखि अघिको ग्राहक मैत्री अर्थात् चाहिँ मुनाफा केन्द्रित होइन, राज्य चाहिँ लसमा भए पनि अर्थात् चाहिँ राज्य घाटामा भए पनि हामी सार्वजनिक सेवा नागरिक मैत्री भएर सञ्चालन गर्नुपर्छ, अर्थात् चाहिँ नागरिक मैत्री सेवा प्रवाहलाई के गर्नुपर्छ, हामीले पहिलो प्राथमिकता दिनुपर्छ। अर्थात् चाहिँ सार्वजनिक सेवामा सार्वजनिक सेवा प्रदान गर्दै गर्दाखेरि चाहिँ नागरिक केन्द्रितमा रहेर हामीले सेवा प्रवाह गर्नुपर्छ। नागरिकले कस्तो सेवा चोइस गरेको छ, नागरिकलाई कहाँ समस्या भएको छ भनेर अब नागरिक सेवा प्रवाह होइन, नागरिक खोज्न होइन कि नागरिकको नजिकमा गएर हामीले सेवा दिनपर्छ, ग्राहकलाई होइन। ग्राहक त तपाईँको विदेशी आउला अर्थात् चाहिँ कुनै मुनाफा केन्द्रित आउला, जुन चाहिँ मुनाफा लिने सोचले आउँछ त्यसलाई हामीले सार्वजनिक सेवा प्रवाह गरेर हुँदैन। अब हामीले सार्वजनिक सेवा प्रवाह भनेको नागरिक मैत्री हुनपर्छ, सिटिजन सेन्ट्रिक हुनपर्छ भनेर त्यही निजी क्षेत्रमा देखिएका नयाँ नाफामुखी चरित्र अर्थात् चाहिँ ग्राहक क्लाइन्ट ओरिएन्टेड व्यवस्थालाई हटाउँदै सिटिजन सेन्ट्रिक गभर्नेन्सको अवधारणा अवलम्बन गरेको अवस्था नै के हो, एनपिएस हो भनेर चाहिँ बुझ्नुपर्छ। एनपिएसका अरू टुल्स पनि चाहिँ त्यहाँ पढ्नु होला तपाईँले, सिम्पल बुझ्नुपर्ने त्यही निजी क्षेत्र एनपिएममा ग्राहक मैत्री भयो र मुनाफा केन्द्रित भयो, सार्वजनिक प्रशासन मुनाफा केन्द्रित हुनु हुँदैन र सेवाभावले सञ्चालित हुनुपर्छ भन्ने अवधारणाले सिटिजन सेन्ट्रिक गभर्नेन्स नै के हो, एनपिएस हो भनेर चाहिँ बुझ्नुपर्छ। यो सन् 2000 को दशकमा विकास भएको हो। अब त्यसै गरी त्यसपछि विकास भएको अवधारणा हेर्नुहोस् त एनपिजी हुन्छ है। त्यसपछि विकास भएको अवधारणा एनपिजी हो, अर्थात् चाहिँ न्यू पब्लिक गभर्नेन्स भन्छ। अहिलेको अवधारणा पनि यो सन् 2010 पछि विकास भएको अवधारणा भन्छ। खास चाहिँ 2008 मिति अलिकति तलमाथि पर्छ ल, तर दशक राखिदिएको छु, दशक भनेको यही नै हुन्छ। एनपिएस पनि सन् 1998 विकास अवधारणा आएको हुन्छ, तर 2000 को दशकमा, र एनपिजी आयो भने सन् 2000 दशक होइन, सन् 2010 को दशक पछि विकास भएको अवधारणा। अहिले हामीले लागू गरेको शासन प्रणाली पनि के हो, एनपिजी हो भन्छ। अब एनपिजी नयाँ सार्वजनिक शासन भनेको के हो भनेदेखि अब त्यही अगाडि एनपिएम, पब्लिक एडमिनिस्ट्रेसन, एनपिएम र एनपिएसमा देखिएका समस्याहरूलाई समाधान गर्दै अहिलेको नेटवर्किङ गभर्नेन्स अर्थात् चाहिँ सरकार एक्लैले सार्वजनिक सेवा प्रवाह गर्न सक्दैन र सार्वजनिक सेवा प्रवाह गर्नको लागि सरकारले को एक्टर अर्थात् चाहिँ को प्रोडक्सन, को कन्स्ट्रक्सन, को म्यानेजमेन्ट, त्यस्तै चाहिँ निजी क्षेत्रका इफिसियन्सी, इकोनोमी, इफेक्टिभनेस जस्ता विभिन्न तत्त्वहरूलाई अवलम्बन गर्दै सरकारको आइसिटी व्यवस्थापन, अहिले एआईका कुराहरू सबै कुराहरू चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा के हो, एनपिजी हो, अर्थात् चाहिँ न्यू पब्लिक गभर्नेन्स हो। अहिलेको न्यू पब्लिक गभर्नेन्स भनेको सबैको समष्टि स्वरूप अर्थात् चाहिँ नेटवर्किङ गभर्नेन्स हो भनेर चाहिँ बुझ्नुपर्छ, ठिक छ। ल, यो भनेको पहिलो पेपरकै कुरा गर्दैछौँ हामी। सार्वजनिक व्यवस्थापनका सिद्धान्त पनि पढ्छौँ, पछाडि पढ्छौँ। अहिले कार्यालय व्यवस्थापन पढ्छौँ हामी। कार्यालय व्यवस्थापन अर्थात् तपाईँले सार्वजनिक व्यवस्थापन पढ्नुभन्दा अगाडिको कुरा, यो अवधारणागत कुरा पढेँ है। सार्वजनिक व्यवस्थापन भनेर सेभेन तहलाई अर्थात् अफिसर लेभललाई छैन, तर सार्वजनिक व्यवस्थापनका सिद्धान्त पढ्नुपर्छ तपाईँहरूले। अब योसँग इन्टरलिङ्केज भएर मैले चौथो र पाँचौँ तहलाई कार्यालय व्यवस्थापन पढाउँछु होइन, लगायत एक दुईवटा टपिक यहीसँग इन्टरलिङ्केज हुन्छन्। र पब्लिक म्यानेजमेन्टको टपिक तपाईँले चाहिँ जीके एमसिक्यूमा आउँछ है, लेख्नेमा होइन, तपाईँलाई रिटर्नमा चाहिँ होइन है। ल, त्यसपछि हामी एनपीजी को कुरा गर्यौँ। अब एनपीजी भनेको new public governance. New public governance भनेको अहिले नेटवर्किङ गभर्नेन्स। अहिले चाहिँ सरकारले मात्रै सार्वजनिक सेवा प्रवाह गर्दैन, अहिले चाहिँ सरकारले सहयात्री अर्थात् चाहिँ को एक्टरको मद्दतद्वारा सार्वजनिक सेवा के गर्छ, प्रवाह गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने अवस्था नै के हो, हाम्रो नेटवर्किङ गभर्नेन्स हो। अहिले एनपीजी को अवधारणा भनेको अहिले हामीले अवलम्बन गरेको जस्तै बहुस्तरीय शासन, सरकारले निजी क्षेत्रलाई अवलम्बन गरेको छ, को एक्टर अन्तर्राष्ट्रिय सहयोग संस्था एजेन्सीहरू युएनका एजेन्सीहरूद्वारा शासन सञ्चालन गरेको छ, जस्तै क्षेत्रीय सङ्गठन सार्क, बेमिस्टेक जस्ता क्षेत्रीय सङ्गठनहरूद्वारा हाम्रो शासकीय प्रणाली अर्थात् चाहिँ शासनमा अन्य पात्रहरूको दबाव र प्रभाव लगायतका सहयोगद्वारा सार्वजनिक प्रशासन सञ्चालन हुन्छ, जसलाई नै हामीले एनपीजी भन्छौँ। अहिलेको एनपीजीमा यी अगाडि परेका हामीले एनपिएस, एनपिजी, एनपिएम, पिए का कुरा सबै कुराहरू आउँछन्। अर्थात् चाहिँ तपाईँले चाहिँ बहुस्तरीय शासन भन्छ। जस्तै संविधानको कुरा लिनुहुन्छ भने सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रलाई अवलम्बन गर्ने भनेको छ आर्थिक हित र समृद्धिको लागि। त्यस्तै चाहिँ शासन प्रक्रियामा अर्थात् चाहिँ विकास प्रक्रियामा अन्य एजेन्सीद्वारा हाम्रो शासन प्रक्रिया सञ्चालन भएको हुन्छ। विदेशी राष्ट्रहरूले हामीलाई सहयोग गरिरहेका हुन्छन्, विदेशी एनजिओ आइएनजिओहरूले हामीलाई आइएनजिओहरूले के गरिरहेका छन्, ऋण अनुदानहरू प्रदान गरिरहेका हुन्छन् शासकीय प्रणाली सञ्चालन गर्नको लागि। अर्थात् चाहिँ विभिन्न गरिबी न्यूनीकरण, भोकमरी न्यूनीकरण, मातृ शिशु स्याहारका लागि विभिन्न आइएनजिओहरूले हाम्रो दुर्गम क्षेत्रतिर के गरेका छन्, कार्यक्रमहरू सञ्चालन गरेका हुन्छन्। यो समष्टि प्रक्रिया अर्थात् चाहिँ राज्य मात्रै होइन कि अहिले सार्वजनिक सेवा प्रवाह गर्नको लागि चाहिँ राज्य बाहेकका अन्य क्षेत्र पनि शासन प्रक्रियामा समावेश हुन्छन् भन्ने अवधारणा नै के हो, एनपीजी हो। अब एनपीजी भन्दा म थोरै भन्छु तपाईँलाई। यही एनपीजी सँगै अहिले विभिन्न अवधारणा विकास भएका छन्। एउटा नेटवर्किङ गभर्नेन्स भन्छ, अर्को इथिकल गभर्नेन्स भन्छ, अर्को चाहिँ तपाईँको चाहिँ अहिलेको इन्फर्मेटिभ गभर्नेन्स भन्छ, IT हेर्नुहोस् त इन्फर्मेटिभ गभर्नेन्स भन्छ। अर्को कुरा तपाईँले अहिले एआईको आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छ। अर्को चाहिँ हरित वित्त भन्छ, अर्थात् चाहिँ तपाईँले के भन्छ ब्लेन्डेड फाइनान्स, अर्थात् चाहिँ हरित वित्तको कुराहरू गर्छ। लगायतका विभिन्न अवधारणाहरू विकास भएका छन्। अहिलेको चाहिँ रिस्पोन्सिभ गभर्नेन्स भन्छ, गुड गभर्नेन्स भन्छ, सबै गभर्नेन्सका अवधारणाहरू हाम्रो एनपीजीमा आएर चाहिँ अवधारणा हाम्रो चाहिँ लागू भइरहेका छन् भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ अब अहिलेको एनपीजी के हो भनेको सरकारी सार्वजनिक प्रशासनमा विभिन्न को एक्टर को पात्रहरूद्वारा सरकारी सार्वजनिक प्रशासन सञ्चालन गर्ने मान्यता नै एनपीजी हो, जसमा नेटवर्किङ गभर्नेन्स आउँछ। नेटवर्किङ गभर्नेन्स भनेको अन्य पात्रद्वारा सहकार्य अर्थात् इन्टरलिङ्केज भएको अवस्था, अर्थात् सरकार एक्लैले शासन व्यवस्था सञ्चालन नगरी अन्य को एक्टरद्वारा शासन व्यवस्था सञ्चालन गरेको अवस्था। अर्को तपाईँले सुशासनका कुरा गर्नुहुन्छ, अर्को इथिकल गभर्नेन्स भन्छ, अर्को चाहिँ तपाईँ इन्फर्मेटिभ गभर्नेन्स भन्नुहुन्छ। अर्थात् चाहिँ अहिलेको स्रोत साधनहरूलाई चाहिँ प्रभावकारी बनाउने इफिसियन्स र इफेक्टिभनेस गभर्नेन्सको कुरा आउँछ। र एज अ होल चाहिँ होल गभर्नेन्स हुन्छ, खुल्ला सरकार पनि भन्छ, ओपन गभर्मेन्ट पनि भन्छ। यी सबै गभर्नेन्स सरकारका नामहरू कुनमा आएर जोडिन्छन्, एनपिजीमा आएर जोडिन्छन्। यही अन्तिम व्यवस्था एनपिजी अर्थात् चाहिँ एनपिजीमा आएर whole of the government, networking government, विद्युतीय शासन अर्थात् इथिकल गभर्नेन्स होइन, इन्फर्मेटिभ गभर्नेन्स होइन, यस्ता कुराहरू सबै कुराहरू यसमा केमा आएर जोडिन्छन्, एनपिजीमा आएर जोडिन्छन्। अर्को एनपिपी भन्ने छ, सुन्नु भएको छ कि छैन नाउँ, न्यू पब्लिक प्यासन भनेर सन् 2024 पछि पनि यो वर्ड प्रयोग गर्न थालिएको छ। एनपिपी भनेर न्यू पब्लिक प्यासन भनेको सरकारी सार्वजनिक सेवा प्रवाहप्रति अर्थात् सरकारी सेवाप्रति अर्थात् नागरिकप्रति सार्वजनिक सेवा प्रदान गर्ने कर्मचारी अर्थात् ब्युरोक्रेसी के हो, दत्तचित्त भएको अर्थात् प्यासन भनेको त्यो प्रति एउटा दत्तचित्त, अर्थात् चाहिँ कुनै पनि जापानमा कर्मचारी चाहिँ एउटा सार्वजनिक सरकारी सेवाको लागि चाहिँ अफिसमै गएर 6 दिन 7 दिनसम्म बसेर रात दिन नभनिकन हामीले आन्दोलन गरेको अर्थात् चाहिँ सेवा प्रवाह गरेको घटनाबाट एनपिपी भन्ने अवधारणा सुरु हुन्छ। न्यू पब्लिक प्यासन अर्थात् चाहिँ सरकारी सेवाप्रति सार्वजनिक सेवा प्रदायकको एउटा दत्तचित्तता कटिबद्धता भन्छ, न्यू पब्लिक प्यासनको अवधारणा आएको छ। यो पनि हामीले केमा पढ्छौँ, एनपिजीमा पढ्छौँ। अब तपाईँलाई एनपिजी अर्थात् चाहिँ एनपिएसका विशेषताहरू कुन हुन् भनेर सिम्पल्ली भाषामा सोधिरहेको छ, चौथो पाँचौँलाई सोधिरहेको छ, अर्थात् तपाईँलाई अफिसरहरूले सोध्न सक्छ। त्यही भएर त्यो अन्तर्गत चाहिँ म सिम्पल्ली क्वेसनको कुरा मात्रै गरेँ। अब हामी हेर्नुहोस् त, यो क्वेसन हेर्नुहोस् त, तपाईँहरूले यति पढिसकेपछि के बुझ्नुभयो हेर्नुहोस् त। Who is consider the father of public administration भनेको पहिलो क्वेसन हेर्नुहोस् त। हाम्रो चाहिँ पब्लिक सार्वजनिक प्रशासनका पिता कसलाई मानिन्छ हेर्नुहोस् त। यो सिम्पल्ली चाहिँ माथि पढिसके तपाईँले राखिदिएको, अघि भनिसकेँ। यसका पिता भनेको वुड्रो विल्सन है। हेर्नुहोस् त, सार्वजनिक प्रशासनका पिता भनेर अप्सन चाहिँ सीमा छ, Woodrow Wilson। त्यसै एमा छ म्याक्स वेबर। म्याक्स वेबर भने आधुनिक कर्मचारी तन्त्रका पिता हुन्। अब एको चाहिँ म्याक्स वेबर चाहिँ जर्मन विद्वान, आधुनिक कर्मचारी तन्त्रका पिता हुन् है। त्यस्तै चाहिँ बीमा छ क्रिस्टोफर वुड। हेर्नुहोस् त, क्रिस्टोफर वुड भन्छ। क्रिस्टोफर वुडलाई दोस्रो क्वेसन पढ्नुहोस् त, NPM father of new public म्यानेजमेन्टको पिता भनेर हाम्रो क्रिस्टोफर वुडलाई चाहिँ जनाइन्छ, अर्थात् चाहिँ सामान्य रूपमा मान्ने गरिन्छ। उहाँको योगदान चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ। अब तेस्रो प्रश्न छ हेर्नुहोस् त, फादर अफ एनपिजी, अर्थात् चाहिँ तपाईँले चाहिँ फादर अफ एनपिजी भनेर कसलाई चाहिँ बुझिन्छ भन्ने टाइपको क्वेसन आयो भने अप्सन डी को हेर्नुहोस् त, स्टेफन पी ओसबर्ने भन्ने छ। यो क्वेसन चाहिँ तपाईँले अलिकति चाहिँ कहिले एमसिक्यू टाइपको क्वेसन सोधियो भने यही टाइपको क्वेसन सोध्न सक्छ, तपाईँले चाहिँ हेरिदिनु होला है त। यति गरेर म चाहिँ अगाडि बढ्छु। अब हामीले सिम्पल यति पढ्यौँ। अब हाम्रो टपिक हेर्नुहोस् त, अब हाम्रो टपिक आउँछ कार्यालय व्यवस्थापन। कार्यालयमा स्रोत साधन अर्थात् चाहिँ सहायक कर्मचारी भनेर सिम्पल सब टपिकहरू छन्। तपाईँलाई पढ्दाखेरि सहायक लेभलको अहिलेसम्म अफिसर लेभल सबैलाई चाहिँ जोडियो। अब एउटा दुई तिनवटा टपिक चाहिँ सहायक सब टपिकहरू छन्। यो एउटा टपिक अन्तर्गत 5 र 6वटा टपिक दिएको छ सहायक लेभलमा, अर्थात् सङ्घीय निजामती सेवाले, प्रदेशले पनि कुनै कुनै त्यसलाई मानेका छन्, म्याक्सिममले त्यसलाई मानेका छन्। तर त्यसमा के छ भनेदेखि हामीले पढ्नुपर्ने अलिकति चाहिँ सार्वजनिक व्यवस्थापन अन्तर्गत पढिसकेपछि अब कार्यालय व्यवस्थापनमा आयौँ। सार्वजनिक व्यवस्थापन एज अ होल सरकारले गर्ने व्यवस्थापन। अब हामीले सार्वजनिक सेवा प्रदान गर्दाखेरि चाहिँ व्यवस्थापन गर्ने अर्थात् स्पेसिफिक कुनै पनि कार्यालयले सेवा प्रदान गर्ने के हो अर्थात् कार्यालय के हो भन्ने टाइपको हामीले सिम्पल चाहिँ कार्यालय व्यवस्थापनमा आउँछौँ। अब हामी कार्यालय व्यवस्थापन अन्तर्गत टपिकमा पढ्यौँ, हेर्नुहोस् त, प्रवेश गऱ्यौँ। अब कार्यालय व्यवस्थापन हेर्नुहोस् त, कार्यालय भनेको के हो अर्थात् चाहिँ पहिले सिम्पली यो चाहिँ हाम्रो चाहिँ उहरू हेर्नुहोस्, के अरे फोटोहरू हेर्नुहोस् त के छ, फोटोहरू के छ, एकपल्ट चाहिँ रिफ्रेस हुनुहोस् त। यो कस्तो टाइपको व्यवस्थापन हो कार्यालय व्यवस्थापन हेर्नुहोस् त। यो गोपाल कार्की, यो स्क्रिन केयरमेट नगरिदिनुहोस् ल। ल के हो हेर्नुहोस् त, यो हाम्रो कार्यालय व्यवस्थापन के हो हेर्नुहोस् त, अफिस के हो, कस्तो टाइपको अफिस छ हेर्नुहोस् त। ल अब हामी दोस्रो अफिस हेरौँ त, दोस्रो अफिस हेर्नुहोस्। अब यो अव्यवस्थित कार्यालय व्यवस्थापन हो, यो भनेको अव्यवस्थित हो, हेर्नुहोस् त, अव्यवस्थित कार्यालय व्यवस्थापन छ। त्यसै गरी हेर्नुहोस् त, अब दोस्रो टपिक हेर्नुहोस्, दोस्रोमा के छ हेर्नुहोस् त, दोस्रो फोटा मात्रै हेर्नुहोस् है, फोटा मात्रै हेर्नुहोस्, ठिक छ। हेर्नुहोस् त दोस्रोमा के छ, दोस्रोमा भनेको कार्यालय व्यवस्थापन अर्थात् चाहिँ व्यवस्थित कार्यालय छ हेर्नुहोस् त। अब सिम्पल्ली हेर्नुहोस् त, अनम्यानेज अफिस र म्यानेज अफिस, ल ठिक छ। त्यसपछि अब अहिलेको के हो यो हेर्नुहोस् त, व्यवस्थित कार्यालय। अघिको कस्तो अव्यवस्थित थियो, अबको भनेको व्यवस्थित कार्यालय हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। ल ठिक छ। अब त्यसपछि हामीले सिम्पल कार्यालय व्यवस्थापनका आधारभूत पक्षहरू पढ्छौँ। अर्थात् कार्यालय व्यवस्थापन पढ्नुभन्दा पहिले सिम्पली कार्यालय भनेको के हो, यसको अवधारणा कसरी विकास भयो भन्ने टाइपको तपाईँलाई क्वेसन भन्छु। कार्यालय अर्थात् चाहिँ यो कार्यालय व्यवस्थापन पढ्नुभन्दा पहिले कार्यालय भनेको के हो बुझ्नुपर्ने हुन्छ। अब सिम्पल्ली भाषामा काम गर्ने अर्थात् चाहिँ काम गर्ने स्थानलाई नै कार्यालय भन्छ। अर्थात् चाहिँ सेवा प्रदायक र सेवाग्राहीहरूको जनसम्पर्क हुने ठाउँ अर्थात् बिन्दु स्थानलाई के भन्छ, कार्यालय भन्छ। अर्थात् चाहिँ कुनै पनि लक्ष्य उद्देश्य पूर्ति गर्नको लागि सङ्गठनले काम गर्ने अर्थात् चाहिँ सङ्गठनमा आबद्ध कर्मचारीहरूले काम गर्ने स्थानलाई के भनिन्छ, कार्यालय भन्छ। अर्थात् चाहिँ सिम्पली भाषामा तपाईँलाई परिचय गर्दा दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर सामूहिक रूपमा कार्य गर्ने स्थानलाई नै के भनिन्छ, कार्यालय भनिन्छ भनेर बुझ्न पर्छ। तपाईँले लेखाइदिन पर्दैन, यो सिम्पली नोटमा नै आउँछ, तपाईँलाई सिम्पली बुझ्नु मात्रै तपाईँहरूले अलिकति क्लियर कन्सेप्ट चाहिँ हुनु। अब काम गर्ने स्थान तपाईँलाई के भन्यो, दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर कार्य गर्ने स्थान अर्थात् चाहिँ काम गर्ने स्थानलाई कार्यालय भनिन्छ भन्छ, ठिक छ नि। अब कार्यालय व्यवस्थापन अर्थात् चाहिँ कार्यालय अर्थात् चाहिँ त्यो भनेको परम्परागत अवधारणा हो। अर्थात् चाहिँ कार्यालय हुनलाई दुई वा दुईभन्दा बढी मान्छेहरू मात्रै आबद्ध हुनु चाहिँ पर्दैन, त्यो भनेको परम्परागत अवधारणा हो। परम्परागत अवधारणा कार्यालयमा दुई वा दुईभन्दा बढी मान्छेहरू सामूहिक रूपमा कार्य गर्ने अर्थात् चाहिँ निश्चित लक्ष्य उद्देश्यका लागि काम गर्ने स्थानलाई नै के भन्छ, कार्यालय भनिन्छ भनेर पढ्छौँ। तर वर्तमान सन्दर्भमा विश्वव्यापी शासन प्रणालीमा अघि पढेको हामीले एनपिजी को अवधारणामा आधारित चाहिँ शासन प्रणालीमा अहिले हाम्रो के छ, सूचना प्रविधिको विकास भइरहेको छ। त्यो सूचना प्रविधिको विकास भइरहेको सन्दर्भमा हामीले एनपिजी को अवधारणामा के छ, शासकीय प्रणाली अर्थात् चाहिँ ई गभर्नेन्स, अहिले भर्चुअल गभर्नेन्समा दुई वा दुईभन्दा बढी अर्थात् चाहिँ मान्छेहरू संलग्न हुनु पनि हुँदैन। भन्न खोजेको चाहिँ अर्थात् चाहिँ मान्छे दुई वा दुईभन्दा बढी संलग्न नभइकन पनि हाम्रो कार्यालय सञ्चालन हुन्छ, जसलाई अदृश्य कार्यालय अर्थात् चाहिँ भर्चुअल कार्यालय भन्छौँ। त्यही भएको कारणले गर्दाखेरि कार्यालयको अवधारणा दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर सामूहिक रूपमा लक्ष्य उद्देश्य प्राप्तिका लागि काम गर्ने स्थान मात्रै नभएर यसले वर्तमान समयमा अर्थात् चाहिँ अहिलेको वर्तमान समयमा के छ, कार्यालयका नवीनतम अवधारणाहरू विकास भइरहेका छन्। जस्तै घुम्ती सेवा, भर्चुअल सेवा अर्थात् चाहिँ एकद्वार प्रणालीमा आधारित चाहिँ सेवा, अथवा मोबाइल सेवा अर्थात् चाहिँ एकीकृत सेवा प्रवाह जस्ता नवीनतम अवधारणाहरू विकास भएका छन् कार्यालयहरू। त्यो कार्यालयका अवधारणाहरूले मान्छे मात्रै दुई वा दुईभन्दा बढी मान्छे नभइकन मान्छे अर्थात् एउटै मान्छेले पनि कार्यालय व्यवस्थापन गरिदिन सक्छ भन्ने टाइपको अवधारणा आएका छन्। अर्थात् चाहिँ नदेखिएर कार्यालय अफिस नदेखिएर पनि हाम्रो सार्वजनिक सेवा प्रवाह हुन्छन्। त्यही भएर कार्यालयको परिचयमा बिस्तारै अवधारणागत अवधारणा अगाडि आइरहेको छ। जस्तै तपाईँले प्रयोग हुने मैले सबैलाई इक्जाम्पल दिन्छु, जस्तै ई सेवा। ई सेवा भनेको तपाईँ चाहिँ मोबाइलमा हेर्नुहुन्छ, तर ई सेवाको कार्यालय देख्नु भएको हुँदैन तपाईँले, भनेको त्यो भर्चुअल कार्यालय हो। हो भर्चुअल कार्यालयको अवधारणा चाहिँ दुई वा दुईभन्दा बढी मान्छे मात्रै सहभागी हुनु पर्दैन। यो भनेको डिजिटलाइजेसन अर्थात् चाहिँ प्रविधिको प्रयोग गरेर कार्यालयका नवीनतम स्वरूपहरू पनि विकास भएका छन्। कुनै पनि काम गर्ने स्थान भन्छ, अर्थात् चाहिँ काम गर्ने स्थान मात्र नभएर काम गर्ने पद्धतिलाई नै कार्यालय मानेको हुन्छ। जस्तै चाहिँ तपाईँ सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय जानुभयो, त्यो जिल्ला प्रशासन कार्यालय सरकारी अफिस भयो, तर त्यही जिल्ला प्रशासन कार्यालयले तपाईँले घुम्ती सेवा सञ्चालन गर्छ। घुम्ती सेवा भनेको नवीनतम कार्यालयको अवधारणा। अब घुम्ती सेवा भनेको तपाईँले नागरिकलाई नागरिकता बनाउनको लागि तपाईँको गाउँमै नागरिक टोली अर्थात् चाहिँ सिफारिस टोली, नागरिकता सम्बन्धी टोली तपाईँको घरमै पुग्छ। अब घरमै पुगिसकेपछि तपाईँको घर आँगनमा सार्वजनिक सेवा प्रदान भयो भनेदेखि कार्यालय तपाईँको घरमा गएको हो होइन नि, कार्यालयको तपाईँको घरमा गएको होइन, तर त्यो सार्वजनिक सेवा प्रदान गर्ने पात्रहरू मात्रै तपाईँको घरमा के गरेका हुन्, पुगेका हुन्। पात्र पुगे, कार्यालय चाहिँ दुई वा दुईभन्दा बढी मान्छेहरू हुन सके अर्थात् चाहिँ कहिले भर्चुअल रूपमा हुन सक्यो भन्ने अवधारणाले कार्यालयको परिचय चाहिँ सिम्पल रूपमा अलिकति वृहत रूपमा अवधारणा भएको छ। त्यसरी नै बुझ्न पर्यो। दुई वा दुईभन्दा बढी मान्छेहरू मात्रै सहभागी हुन्छन् भन्ने परम्परागत अवधारणा अलिकति त्यागेर अहिलेको भर्चुअल कार्यालय पनि हुँदो रहेछ भनेर चाहिँ तपाईँले क्लियर कन्सेप्ट चाहिँ बनाउनु पर्यो। त्यसपछि अब आयो कार्यालय व्यवस्थापन। अब कार्यालय व्यवस्थापन भनिसकेपछि कार्यालयमा उपलब्ध हुने स्रोत साधनहरूको कार्य पद्धतिगत अर्थात् चाहिँ व्यवस्थापकीय क्रियाकलाप नै के हो, कार्यालय व्यवस्थापन हो। अब तपाईँ कुनै पनि एउटा अफिसमा जानुभयो, अफिसमा गइसकेपछि अफिसमा के के हुन्छन् हेर्नुहोस् त। एउटा अफिस सम्झिनुहोस्, अर्थात् चाहिँ यही हिमालयन इन्स्टिच्युटको एउटा अफिस सम्झिनुहोस्। हिमालयन इन्स्टिच्युटको अफिस सम्झिसकेपछि यो हिमालयन अफिसले के के काम गर्छ हेर्नुहोस् त। तपाईँलाई कसरी पढाउने, कसरी चाहिँ पास बनाउने भन्ने कि विभिन्न योजनाहरू निर्माण गरिरहेको हुन्छ, योजना हुन्छ। त्यो अफिसमा काम गर्ने स्टाफ हुन्छ, कर्मचारी हुन्छ, अर्थात् चाहिँ कर्मचारीलाई दिनुपर्ने सेवा सुविधा अर्थात् चाहिँ टिचरलाई व्यवस्थापन गर्ने सेवा सुविधा, फाइनेन्स भित्रको कुराहरू आउँछ, अर्थात् चाहिँ अन्य स्रोत साधनहरू छ, त्यहाँ भौतिक व्यवस्था हुन्छ, प्रविधिका कुरा हुन्छ, कम्प्युटरका कुरा हुन्छ, डिजिटलाइजेसन होइन लगायतका विभिन्न कुराहरू एउटा अफिसमा आउँछन् नि। हो त्यही अफिसमा हुने विभिन्न अवस्था स्रोत साधनहरूको अर्थात् चाहिँ कार्यालयमा उपलब्ध हुने, कार्यालयमा प्रयोग हुने विभिन्न व्यवस्थापकीय पद्धतिहरूको समष्टि स्वरूपलाई नै के भनिन्छ, कार्यालय व्यवस्थापन भनेर, अर्थात् चाहिँ कार्यालय व्यवस्थापन भन्छ। कार्यालय व्यवस्थापनको व्यवस्थापकीय कार्य हो। हेर्नुहोस् त, व्यवस्थापकीय कार्य भन्न खोजेको तपाईँले कार्यालयमा अर्थात् चाहिँ कार्यालयमा विभिन्न किसिमका स्रोत साधनको व्यवस्था भएको हुन्छ, अर्थात् चाहिँ कार्यालयमा उपलब्ध हुने व्यवस्थापकीय कार्य प्रणालीहरूको समष्टि स्वरूप के हो, कार्यालय व्यवस्थापन हो भनेर पढ्नुपर्छ। हेर्नुहोस् त, त्यही कुरा अगाडि अगाडिको समयको कुराहरू, सङ्गठन निर्माणका कुराहरू, योजनाका कुराहरू होइन, प्रविधिको प्रयोगका कुराहरू, हेर्नुहोस् त अभिलेखका कुराहरू होइन, अर्थात् निर्णय निर्माण। त्यो कार्यालयभित्र जे प्रकारका जस्तो सुकै प्रकारका क्रियाकलापहरू कार्यालयले आफ्नो लक्ष्य उद्देश्य पूर्तिका लागि सञ्चालन गर्छ नि, हो त्यही लक्ष्य उद्देश्य पूर्तिका लागि सञ्चालन गर्ने व्यवस्थापकीय विभिन्न क्रियाकलापको समष्टि स्वरूपलाई नै के हो, कार्यालय व्यवस्थापन हो। व्यवस्थापन अघि अगाडि पढाएँ पिओडिसी, प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, डाइरेक्टिङ गर्ने र कन्ट्रोलिङ गर्ने मेकानिजमको समष्टि स्वरूप नै के हो, व्यवस्थापन हो। अर्थात् चाहिँ योभन्दा अलिकति इजी तपाईँले पढ्न मन लाग्यो भनेदेखि कार्यालय व्यवस्थापनको पोस्ट कर्व सम्झिने, अर्थात् चाहिँ प्लानिङ, हेर्नुहोस् त, अर्गनाइजिङ, स्टाफिङ, हेर्नुहोस् त, कोअर्डिनेटिङ, हेर्नुहोस् त त्यहाँ छ नि रिपोर्टिङ र बजेटिङका कुराहरू जस्ता पोस्ट कर्वले परिभाषित गरेको छ। पोस्ट कर्व सम्झिने, अर्थात् चाहिँ त्यही पोस्ट कर्वको व्यवस्थापकीय क्रियाकलाप नै के हो, कार्यालय व्यवस्थापन हो भनेर तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। ल, त्यसपछि हामी अर्को टपिकमा जाउँ। आजको टपिक अन्तर्गत सहायक टपिकहरू यो सिम्पल्ली भाषाका टपिकहरू हुन्।
अब यही अन्तर्गत रहेर मैले अगाडि पढाएँ। अब हामी चाहिँ कार्यालय व्यवस्थापन अगाडि पढ्छौँ है त। ल, कार्यालयको परिचय हेर्नुहोस् त, मैले भनिसकेँ। अब कार्यालय परिचय म जाँदिनँ, पिओडिसीका कुरा गरेको छ। पिओडिसीका कुरा गरिसकेपछि स्क्रिन केरबेर नगरिदिनुहोस् ल तपाईँहरूले। ल, त्यसपछि अब कार्यालय हेर्नुहोस् त। अब कार्यालयको परिचय म जाँदिनँ। कार्यालयको परिचय लुथर गुलिक हेर्नुहोस् त, पोस्ट कर्भ हेर्नुहोस् त। लुथर गुलिकलाई पछि चाहिँ हेर्नुहोस् ल्यान्डेल उर्विक भन्ने विद्वानले सहयोग गरेका थिए उनको त्यो सिद्धान्तलाई पोस्ट कर्भ भनेर बुझ्यौँ, पिओडिसी भनेर बुझ्यौँ। अर्थात् चाहिँ कार्यालयमा विभिन्न चाहिँ मेन मनी मेथड र मेथोडोलोजी अर्थात् मार्केट प्लस इन्फर्मेसनको व्यवस्थित स्वरूप नै कार्यालय हो भनेर पढ्यौँ। अघिकै कुराहरू आउँछन्। अब कार्यालय व्यवस्थापन, कार्यालय, सार्वजनिक व्यवस्थापन भनेर अघि मैले लेखाइदिएका चारवटा तिनवटा टपिक चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब म चाहिँ अगाडि गएँ है त। ल, कार्यालय व्यवस्थापनको परिचयपछि हामी के जान्छौँ, कार्यालयको हेर्नुहोस् त परिचय यही नै हो, यो सरस्वती परिचय म सिधै चाहिँ गइनँ। हेर्नुहोस् त, जर्ज आर टेरीका अनुसार कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। भन्न खोजेको यहाँ अब कतै दुई वा दुईभन्दा बढी काम गर्ने स्थान भनेर आउँदैन है। अब तपाईँले चाहिँ कार्यालयको अवधारणा, नयाँ अवधारणा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ मैले बुझिहालेँ, के अरे बुझाइहालेँ। अब कार्यालय सङ्गठन मुटु हो भन्छ हेर्नुहोस् त, अर्थात् चाहिँ कार्यालयबाटै सार्वजनिक सेवा प्रदान गर्ने भएको कारणले कार्यालयलाई प्रमुख चाहिँ मुटु मानिन्छ। त्यसपछि हेर्नुहोस् त, सिम्पली भाषामा यो कार्यालयको परिचय हेर्नुहोस् त, अर्थात् चाहिँ कार्यालयको अवधारणागत कुरा गरेँ एमसिक्यूमा। कहिले चाहिँ यो बुझ्नको लागि मात्र है, तपाईँलाई चाहिँ यो फुल फर्म भनेर अफिसको यही नै हुँदैन। अफिस भनेर विभिन्न किसिमका परिभाषाहरू गरेको हुन्छ, त्यसमध्ये एउटा परिभाषा अर्थात् चाहिँ अफिसलाई कसरी बुझ्ने भनेर सिम्पल्ली बुझेको छ। हेर्नुहोस् त, ओ भनेको ओपन, खुल्ला हुनपर्छ। त्यस्तै फाइनेन्स भनेको आर्थिक वित्तीय स्रोत चाहिने नै भइगयो। फिक्स टाइम हुनुपर्छ, अर्थात् कार्यालयले कति टाइममा खुल्ने कति टाइममा बन्द हुने कुराहरू चाहिँ फिक्स हुनुपर्छ भन्छ। त्यसपछि सङ्गठन हुनुपर्छ भन्छ, औपचारिक रूपमा चाहिँ यो आबद्ध भएको सङ्गठन हुनुपर्छ भन्छ, इन्स्टिट्युसन। त्यसै गरी कन्ट्रोलिङ मेकानिजम हेर्नुहोस् त, कन्सिस्टेन्सी अर्थात् चाहिँ कन्ट्रोलिङ मेकानिजम भनेको तपाईँले नियन्त्रणका विभिन्न विधिहरू अर्थात् चाहिँ नियन्त्रणका विभिन्न विधिहरू प्रयोग गरेको हुन्छ भनेर चाहिँ हामीले कन्ट्रोलिङको कुरा गर्छौँ। त्यसै गरी इक्विपमेन्ट भनेको मानवीय तथा चाहिँ स्रोत साधनगत व्यवस्था, त्यहाँ के छन् सामग्रीहरू, उपकरणको व्यवस्थाहरू के छ, त्यस्ता प्रक्रियाहरूलाई चाहिँ इक्विपमेन्ट भनेर हामीले पढ्नुपर्ने हुन्छ। यो सिम्पली यति चाहिँ अफिसको लागि चाहिनुपर्ने आधारभूत वस्तुहरू सिम्पली यति हुन्छन् भनेर चाहिँ बुझ्नुपर्छ है त। ल, अब हामीलाई कार्यालयको महत्त्व, अब हामी पढ्छौँ कार्यालयको महत्त्व पढ्छौँ, कार्यालयको सहायक कर्मचारी पढ्छौँ, सबै चाहिँ एउटै इन्टरलिङ्केज पढ्छौँ। कार्यालयले जे जे कामहरू गर्छ नि, कार्यालयले जे जे काम जुन प्रकारका क्रियाकलापहरू सञ्चालन गर्छ त्यो स्तरका कार्यहरू गर्नु नै सहायक कर्मचारीका काम हो। अहिले सहायक कर्मचारी भनेको के म तल आउँछु, तर तपाईँले एउटा कार्यालयले के गर्छ, आफ्नो क्रियाकलापहरू सञ्चालन गर्छ। कुनै पनि कार्यालयको महत्त्व अर्थात् चाहिँ कार्य के हुन्छ, त्यो कार्यालयको लक्ष्य, उद्देश्य र त्यो कार्यालयको अवस्था, परिवेश र त्यो कार्यालयले लिएको भावी रणनीतिमा आधारित चाहिँ फरक फरक पर्छ। जस्तै मैले भने कार्यालयको महत्त्व, कार्यालयका कार्य अहिले आउँछु। जस्तै तपाईँलाई वन कार्यालय हो अर्थात् चाहिँ जिल्ला वन कार्यालय हो भने जिल्ला वन कार्यालयका कामहरू के के हुन्, अर्थात् चाहिँ जिल्ला वन कार्यालयका कामहरू जस्तै वन व्यवस्थापन गर्ने कुराहरूलाई, वनको अर्थात् चाहिँ वन नीतिहरू कार्यान्वयन गर्ने कुराहरू होला, अर्थात् चाहिँ वन सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने होला। अब त्यसै गरी तपाईँलाई चाहिँ कृषि कार्यालय आयो। अब कृषि कार्यालयको महत्त्व भनेको कृषि सम्बन्धी नीतिहरू लागू गर्ने होला, अर्थात् चाहिँ जुन कार्यालयको लक्ष्य र उद्देश्य पूर्ति हो त्यस कार्यालय अनुसार नै त्यसको कार्य र महत्त्व त्यही अनुसार नै हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ कुनै पनि आफ्नो कार्यालय लिएको लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि, अर्थात् चाहिँ कुनै पनि कार्यालय लिएको लक्ष्य उद्देश्य प्राप्तिका लागि आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने अर्थात् समष्टि क्रियाकलापहरू स्वरूप नै सार्वजनिक कार्यालयको अर्थ चाहिँ कार्यालयका कार्यहरू हुन्। ती कार्यभित्र के के क्रियाकलाप गर्छ हेर्नुहोस् त, सङ्घ लक्ष्य र उद्देश्य प्राप्त गर्न यसको महत्त्व हुन्छ। अब महत्त्व, कार्य, समस्या समाधानमा थोरै अर्को क्लासमा लेख्न सिकाउँछु। तपाईँले अहिले के बुझ्न पर्यो भनेदेखि सबै यो सोसियल साइन्समा इन्टरलिङ्केज भएर आउँछ। हामीले सिम्पल क्रियापद मात्रै मिलाउनु पर्छ। जस्तै सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्त गर्न के भयो, कार्यालयको महत्त्व भयो। अब कार्यालयको उद्देश्य आयो भने तपाईँलाई सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नु भनेको के हो, उद्देश्य हो, हैन। अब तपाईँलाई चाहिँ समस्याको रूपमा आयो अर्थात् कुनै पनि समस्याको रूपमा देखियो भनेदेखि कार्यालयले अर्थात् सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य प्राप्त गर्न नसक्नु के हो कार्यालयमा, अर्थात् चाहिँ कार्यालयमा देखिएका समस्या भए। अब तपाईँले समाधान गर्नुपर्ने उपाय के हो भनेदेखि कार्यालय अर्थात् सङ्गठनको लक्ष्य र उद्देश्य अनुरूप चाहिँ आफ्नो क्रियाकलाप के गर्ने, सञ्चालन गर्ने के हो कार्यालय व्यवस्थापनको समस्या समाधानका उपाय।
त्यही भएको कारणले मैले के भने अब समस्या उही हो, महत्त्व उही हो, कार्य उही हो, अर्थात् चाहिँ समाधानको उपाय वाक्य एउटै हुन्छ। तर तपाईँले बुझ्नुपर्ने लास्टको क्रियापद चाहिँ मिलाउने र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब जस्तै दोस्रो नम्बरमा हेर्नुहोस् त, कार्यालय व्यवस्थापनको कार्यालयको महत्त्व के आयो? स्रोत साधनको कुशल, हेर्नुहोस् त, स्रोत साधनको कुशल प्रयोग गर्न अर्थात् चाहिँ मितव्ययी कायम गर्न भन्ने छ नि। अब यसमा तपाईँलाई कार्यालय व्यवस्थापनको उद्देश्य भन्ने आयो भने स्रोत साधनको कुशल प्रयोग अर्थात् चाहिँ मितव्ययिता कायम गर्नु भन्ने टाइपको उद्देश्य भयो। अब समस्या आयो तपाईँलाई कार्यालय व्यवस्थापनमा अर्थात् कार्यालयको समस्या भन्ने आयो भने कार्यालयले प्राप्त स्रोत साधनहरूको अर्थात् मितव्ययी कायम गर्न नसक्नु के भयो? कार्यालयको समस्या भयो। अब समाधान गर्न के गर्नुपर्ने? अब समाधान भनेको त्यही स्रोत साधनहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने अर्थात् चाहिँ कुशल प्रयोग गर्ने भनेको समस्या समाधानका उपाय भयो। हेर्नुहोस् त, आउँदैन, आउँदैन, रिटर्न आउँदैन। ल, तपाईँले एमसिक्यू मात्रै हो। तपाईँले यो पढिसकेपछि कहिले कार्यालयको कार्य कुन हो, कार्यालयको महत्त्व तलमध्ये कुन हो भनेर तपाईँले चाहिँ कार्यालयको काम माथि दिन्छ। तर कार्यालयको बिसीमा जस्तै द्वन्द्व बढाउनु अर्थात् चाहिँ तपाईँलाई चाहिँ त्यहाँ भएर अलिकति नेगेटिभ भाषा प्रयोग गर्दा कुन होइन भन्ने टाइपको क्वेसन आउँछ। त्यस्तो टाइपमा यो भाषा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ कि। अगाडि जस्तै चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने महत्त्व भयो, बनाउन महत्त्व भयो। अब कार्य भन्ने आयो भने गर्छ, सेवा प्रवाहलाई प्रभावकारी गराउँछ अर्थात् बनाउँछ भन्ने टाइपको आयो भने महत्त्व भयो। अब समस्या भयो भने सेवा प्रवाह प्रभावकारी नहुनु कार्यालयको के हो? समस्या हो। अब समाधान गर्नुपर्ने के? त्यही सेवा प्रवाहलाई जनमैत्री बनाउने भन्ने टाइपको क्वेसन आयो भने के हो? समस्या समाधानका उपाय हो। भन्नु यो सोसियल साइन्समा विषयवस्तु एउटै आउँछन्, तपाईँले अन्तिमको क्रियापदलाई के गर्नुपर्छ? क्रियापदलाई चाहिँ मिलाउन पर्छ भनेर चाहिँ अलिकति बुझाउन खोजेको। यति भनिसकेपछि तपाईँले अरू वाक्यहरू चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ अर्थात् चाहिँ कार्यालयको महत्त्व हेर्नुहोस् त। त्यसपछि म सिम्पल कार्यालयका कार्यहरूमा जान्छु। हेर्नुहोस् त, कार्यालयका कार्यहरू तलका मध्ये कुन कार्यालयको कार्य हो अर्थात् चाहिँ तलका मध्ये कुन कार्यालयको कार्य होइन भन्ने टाइपको क्वेसन आउँछ। अब सम्बन्धित चाहिँ कार्यालय के के लक्ष्य उद्देश्य प्राप्तिका लागि चाहिँ कार्यालयहरू आफ्नो क्रियाकलाप सञ्चालन गर्छ, ती क्रियाकलापहरू नै कार्यालयका कार्य हुन्। अघि माथि पऱ्यो नि व्यवस्थापकीय पद्धतिहरू अर्थात् चाहिँ कार्यालय व्यवस्थापनका अवयवहरू जस्तै स्रोत साधन गर्ने कुरा, अभिलेख व्यवस्थापन गर्ने कुरा, योजना निर्माण गर्ने कुरा, द्वन्द्व व्यवस्थापन गर्ने कुरा, सार्वजनिक सेवा प्रवाह गर्ने कुरा अर्थात् चाहिँ नागरिकसँग समन्वय गर्ने कुराहरू अर्थात् चाहिँ विभिन्न किसिमका सिम्पल्ली भनेर बुझ्नु पर्दाखेरि चाहिँ अगाडि भने नियमित, आकस्मिक र विकासात्मक क्रियाकलापहरूको स्वरूप अर्थात् चाहिँ कार्यालयका कार्यहरू एउटा नियमित हुन्छन्, एउटा विकासात्मक हुन्छन् र एउटा आकस्मिक प्रकृतिका हुन्छन्। अर्थात् चाहिँ नियमितका भनेको नियमसङ्गत हुने अर्थात् नियमित रूपमा हुने कुनै पनि नागरिकसँग सम्बन्धित चाहिँ सेवा प्रवाहहरू, नागरिकता दिने कुराहरू अर्थात् चाहिँ दैनिक चाहिँ पानी, बिजुली जस्ता चाहिँ सेवा प्रवाह गर्ने नियमित सेवा भए। अब विकासात्मक सेवा भनेका के हुन् भनेको दीर्घकालीन लक्ष्य उद्देश्यका लागि सञ्चालन गर्ने सेवाहरू जस्तै चाहिँ के छ, रोड बनाउनु अर्थात् कुनै पनि भवन निर्माण गर्नु, पुल बनाउनु, यस्ता कुराहरू के विकासात्मक कार्यहरू अर्थात् विकासात्मक क्रियाकलापहरू पऱ्यो भने त्यस्तै गरी आकस्मिक प्रकृतिका कार्यहरू के पर्छन् भनेको जस्तै भूकम्प, ज्वालामुखी अर्थात् चाहिँ बाढी, पहिरो जस्ता चाहिँ आकस्मिक रूपमा आउने क्रियाकलापहरू कार्यालयले के गर्छ, व्यवस्थापन गर्छ भनेर बुझेँ। अब सिम्पली भाषामा तपाईँले बुझिहाल्नुहुन्छ, नियम नीति निर्माण तयार गर्ने, हेर्नुहोस् त, अभिलेख व्यवस्थापन गर्ने, सार्वजनिक सेवा प्रदान गर्ने, आर्थिक तथा वित्तीय कार्यहरू गर्ने, मानव स्रोत अर्थात् चाहिँ कर्मचारी व्यवस्थापन गर्ने हैन, जस्ता कुराहरू चाहिँ कार्यालय व्यवस्थापन कार्य हुन्। अब यति नै मैले लेखेका यति मात्रै कार्य पनि होइनन्, तपाईँले योभन्दा बाह्य अघि नै पढेँ नि तपाईँहरूलाई विभिन्न कार्यालयको स्वरूप अनुसार, लक्ष्य अनुसार, उद्देश्य पूर्ति अनुसार विभिन्न कार्यालयका कार्यहरू विभिन्न स्वरूपका हुन्छन्, त्यही अनुसार चाहिँ कार्य सञ्चालन गर्छ भनेर चाहिँ पढ्न पर्छ है त। अब कार्यालयका कार्य सकेपछि कार्यालयका सिम्पल आधारभूत र व्यवस्थापकीय कार्य सोधेको हुन्छ। सिम्पल्ली यो आधारभूत कार्य र व्यवस्थापकीय कार्यमा छुट्याउने कुनै आधार मापदण्ड चाहिँ छैन हैन। यो सिम्पल कार्य, आधारभूत कार्य, विकासात्मक कार्य भनेर। अब सिम्पल भाषामा तपाईँले बुझ्नु पर्दाखेरि साधारण रूपमा प्रारम्भिक रूपमा सञ्चालन गर्ने अर्थात् चाहिँ थोरै काममा अर्थात् तपाईँले प्रारम्भिक रूपमा चाहिँ सञ्चालन गर्ने क्रियाकलापहरू चाहिँ आधारभूत कार्य अर्थात् नियमित कार्य भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। दैनिक क्रियाकलापसँग सम्बन्धित चाहिँ दैनिक छिटो छिटो हुने विभिन्न नियमित रूपमा हुने क्रियाकलापहरू। अब द्वितीय सहायक कार्य भनेको अलिकति व्यवस्थापकीय कार्यहरू हुन्, अर्थात् चाहिँ तपाईँलाई बुझ्नु पर्दाखेरि चाहिँ व्यवस्थापकीय अलिकति टाइम लाग्ने अर्थात् चाहिँ अलिकति बढी चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्थापकीय स्रोत साधनको आवश्यकता पर्ने जस्ता कुराहरू के हुन्, व्यवस्थापकीय कार्य हुन्। तपाईँले सिम्पल भाषामा यो सूचनाको सङ्कलन गर्ने, अभिलेखाङ्कन गर्ने, सिम्पल जानकारी अर्थात् चाहिँ कुनै इन्क्वायरी दिने कुराहरू चाहिँ सूचनाको माग गर्ने, आपूर्ति गर्ने कुराहरू चाहिँ प्रारम्भिक आधारभूत कार्य हुन् भने त्यो बाहेकका व्यवस्थापकीय क्रिया कर्मचारी व्यवस्थापन गर्ने, सेवाको व्यवस्थापन गर्ने, सार्वजनिक सेवाहरूको क्रियाकलापहरूको मूल्याङ्कन गर्ने जस्ता विभिन्न कुराहरूको हेर्छ नियन्त्रण निर्देशन गर्ने, अलिकति टाइम लाग्ने कुराहरू अर्थात् व्यवस्थापकीय कार्यसँग सम्बन्धित चाहिँ अघि हामी पोस्ट कर्व पढ्यौँ नि, त्यही पोस्ट कर्वसँग सम्बन्धित रहेर व्यवस्थापकीय क्रियाकलापहरू अलिकति टाइम लाग्ने, अलिकति चाहिँ यिनीहरूलाई समस्या समाधान गर्न टाइम लाग्ने जस्ता कुराहरू चाहिँ व्यवस्थापकीय द्वितीय कार्य हुन् भनेर बुझ्छौँ। प्राथमिक कार्य भनेको सुरुवाती चरणमा सर्फेसली रूपमा, फास्ट रूपमा, नियमित रूपमा सञ्चालन हुने क्रियाकलापहरू भनेर प्राथमिक कार्य भनौँ। यसलाई चाहिँ तपाईँलाई कुन प्राथमिक हो कुन द्वितीय हो भनेर चाहिँ आएको हुन्छ। अलिकति कर्मचारी व्यवस्थापन गर्ने, अभिलेख व्यवस्थापन गर्ने, हैन, जस्तै योजनाहरू बनाउने कुराहरू चाहिँ व्यवस्थापकीय कार्य हुनु भने परम्परागत कुराहरू चाहिँ अनौपचारिक रूपमै कुनै सङ्कलन सूचनाहरू जानकारी लिने, सूचनाको सङ्कलन गर्ने जस्ता कुराहरू अर्थात् सेवाग्राहीको उत्तर दिने कुराहरू चाहिँ के हुन्छ, प्राथमिक कार्य पर्छन् भनेर चाहिँ बुझ्नुपर्छ। त्यसरी छुट्याउनु क्लियरली कतैतिर छुट्टिँदैन, तर सिम्पली व्यवस्थापकीय क्रिया र आधारभूत कार्य भनेर तपाईँले चाहिँ त्यसरी चाहिँ बुझ्नु है त। यो आधारभूत कार्य र व्यवस्थापकीय कार्य भनेर चाहिँ मैले तपाईँलाई भने। अब सिम्पल तपाईँलाई यो कार्यालयका प्रकारहरू सोधिरहेको हुन्छ। तपाईँलाई अब म गएँ कार्यालयका प्रकार। यो कार्यालयका प्रकारहरू तपाईँलाई चाहिँ कति टाइपका हुन्छन् भनेर तपाईँलाई सिम्पल्ली कार्यालयका प्रकारहरू सोधिरहेको हुन्छ। अब कार्यालयका प्रकारहरूमध्ये जस्तै तपाईँलाई चाहिँ यही टाइपको यतिवटी टाइप भनेर विश्वव्यापी रूपमा चाहिँ क्लस्टर गरेको चाहिँ हुँदैन, तर कार्यालय भनेको कुनै पनि देशले सञ्चालन गर्ने सार्वजनिक प्रशासन अर्थात् चाहिँ कुनै पनि देशको सार्वजनिक सेवा लगायतका विभिन्न क्रियाकलापमा आधारित रहेर देशले सञ्चालन गरेको शासकीय प्रणाली अर्थात् चाहिँ अन्तर्गत रहेर विभिन्न किसिमका कार्यालयहरू प्रयोगमा आइरहेका हुन्छन्। जसमा जस्तै स्वामित्वको आधारमा छ सार्वजनिक अर्थात् सरकारी कार्यालय भन्छ। ओनर बेसिसमा हेर्नुहोस् त के छ, एउटा सरकारी कार्यालय र निजी कार्यालय बुझिहाल्नुहुन्छ। सरकारी भनेको सरकारी संयन्त्र, सरकारको स्वामित्व र नियन्त्रण रहने कार्यालय। निजी क्षेत्र भनेको आफ्नो नाफामुखी चरित्रको सरकारको पूर्ण रूपमा चाहिँ स्वामित्व र नियन्त्रण नहुने स्वतन्त्र बजार अर्थतन्त्रमा आधारित चाहिँ स्थापना भएका कार्यालयहरू निजी क्षेत्र। अब त्यसै दोस्रोमा छ शासकीय संरचनाको आधारमा, नेपालको शासकीय संरचनाको आधारमा कार्यरत कार्यालय नै यही तीन प्रकारका हुन् अहिले वर्तमान सन्दर्भमा प्रमुख रूपमा। हेर्नुहोस् त शासकीय संरचनाको आधारमा स्थानीय कार्यालय भनेको अहिले 753वटा स्थानीय कार्यालय बुझ्नुहुन्छ नि तपाईँले, जनतासँग प्रत्यक्ष सेवा प्रवाह गर्ने कार्यालय भनेर बुझ्नुपर्ने हुन्छ स्थानीय कार्यालय। त्यसै गरी प्रादेशिक कार्यालय भनेको सङ्घ र स्थानीय अन्तर्गतको बिचको मध्यस्थकारी भूमिका निर्वाह गर्ने, अहिले प्रदेश अन्तर्गत रहेका विभिन्न मन्त्रालयहरू, जस्तै तपाईँहरूको अहिले चाहिँ स्थानीय तह र प्रदेश हुन्छ। प्रदेश भने कृषि ज्ञान केन्द्र तपाईँ लिनुहुन्छ, अर्थात् चाहिँ पशु सेवा स्वास्थ्य पशु सेवा कार्यालय स्थानीय तहको लिनुहुन्छ भने प्रदेशको कार्यालय अर्थात् चाहिँ कृषि ज्ञान केन्द्र, अर्थात् त्यसरी बुझ्नुपर्दा प्रदेश सरकार माताहत रहने अर्थात् बिचमा समन्वय गर्ने निकायहरू प्रादेशिक कार्यालय अन्तर्गत रहन्छन्। अब केन्द्रीय निकाय भनेको केन्द्रीय नीति तर्जुमा अर्थात् चाहिँ स्थानीय तह जनतासँग प्रवाह गर्ने सेवा प्रवाहको केन्द्रीय रूपमा नियन्त्रण गर्ने कार्यालयहरू के हुन्, केन्द्रीय कार्यालयहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ, जसलाई नेपालको सन्दर्भमा अहिले सङ्घीय कार्यालय भनेर पनि बुझ्नुपर्छ तपाईँहरूले है त। अब अर्को चाहिँ भौगोलिक सिमानाका आधारमा भनेको छ राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय, यो बुझिहाल्नुहुन्छ। राष्ट्रिय भनेको देशको भौगोलिक सिमानाभित्र रहने कार्यालय, अब अन्तर्राष्ट्रिय भनेको देशभन्दा बाहिर रहने कार्यालय, जस्तै युएनओ, सार्क, ब्यामस्टेक लगायतका यो देशको भौगोलिक सिमानाभन्दा बाहिर रहने कार्यालयहरूलाई के भनिन्छ, अन्तर्राष्ट्रिय कार्यालय भनेर चाहिँ हामीले बुझ्छौँ। त्यसै गरी चारमा छ सङ्गठन संरचनाको आधारमा अग्र, मध्य र पृष्ठ कार्यालय छ। यो थोरै झुक्किनुहुन्छ है तपाईँहरू। जस्तै अग्र, मध्य र पृष्ठ कार्यालय भनेको अघिको स्थानीय, प्रादेशिक र केन्द्रीय कार्यालय भन्नुहुन्छ नि, ठ्याक्कै त्यहीलाई मध्यनजर गर्ने हो खास चाहिँ यो भनेको। अग्र भनेको अगाडि फ्रन्ट लाइनमा सेवा प्रवाह गर्ने, जस्तै 753वटा स्थानीय तहहरू, वडा कार्यालयहरू, यीहरू के हुन् भनेको अग्र स्तरका कार्यालय, प्रत्यक्ष जनतासँग जोडिने कार्यालय अग्र कार्यालय हुन्। अब मध्य कार्यालय भनेको समन्वय गर्ने कार्यालय, समन्वय गर्ने कार्यालय भनेको बीचको मध्यस्थता खेल्ने कार्यालय, अहिलेको सन्दर्भमा प्रदेश कार्यालय भनेर पनि बुझ्छौँ। तर सिम्पली भाषामा सङ्घीय प्रणाली अवलम्बन गरेको सन्दर्भमा मध्य स्तरका कार्यालय भनेको समन्वय गर्ने कार्यालय भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै चाहिँ लोकसेवा आयोग, लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगले तपाईँलाई प्रत्यक्ष रूपमा सेवा प्रदान गर्ने निकायसम्म तपाईँलाई पदपूर्ति गरेर तपाईँलाई लिइदिन्छ, तर ऊ आफै सहभागी भएर तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ नियन्त्रण कायम राख्दैन, तपाईँलाई सहजीकरण मात्रै गरिदिन्छ, तपाईँलाई चाहिँ पदपूर्ति गरिदिन्छ। पदपूर्ति गरिदिइसकेपछि त्यो कार्यालयबाट तपाईँले स्थानीय तह कार्यालयबाट सेवा प्रदान गर्नुपर्ने हुन्छ। भन्दा कसो हो, बिचको समन्वयकारी भूमिका निर्वाह गर्ने। जस्तै राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोगले सङ्घ प्रदेश स्थानीय तहको विभिन्न निकायहरूलाई के हुन्छ, बिचको योजनाहरू बनाउँछ कि समन्वय गरिदिन्छ। बिचको प्रदेश नीति आयोग अर्थात् चाहिँ अहिलेको सन्दर्भमा लिनुहुन्छ भने गृह मन्त्रालय अन्तर्गत चाहिँ इक्जाम्पल रूपमा तपाईँले चाहिँ अग्र कार्यालय भनेको वडा कार्यालय, तपाईँले वडा कार्यालयबाट सिफारिस लिनुहुन्छ अग्र कार्यालय। अब गृह मन्त्रालय अन्तर्गत एउटा कार्यालय भन्छु। अब मध्य कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालय तपाईँलाई नागरिकता प्रदान गर्छ नि, स्थानीय तहको सिफारिसको आधारमा के गर्छ, नागरिकता प्रदान गर्छ तपाईँहरूलाई, त्यो भनेको मध्य कार्यालय भयो भने अब अग्रपृष्ठ कार्यालय भनेको केन्द्र स्तरको कार्यालय, पछाडिको कार्यालय भनेको गृह मन्त्रालय, नागरिकता सम्बन्धी पोलिसी निर्माण गर्ने, तपाईँ नागरिकता सम्बन्धी सम्पूर्ण नियन्त्रण गर्ने कार्यालय कुन हो, गृह मन्त्रालय। यसरीलाई चाहिँ तपाईँले अग्र, मध्य र पृष्ठ कार्यालय भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब प्रकृतिको आधारमा थोरै चाहिँ तपाईँलाई एउटा चाहिँ इम्पोर्टेन्ट छ, यो प्रकृतिको आधारमा स्थायी कार्यालय अस्थायी कार्यालय भन्ने छ, यसमा पनि झुकिनुहुन्छ। अब स्थायी कार्यालय सम्पूर्ण सरकारी कार्यालय स्थायी कार्यालय भइगए हैन, यति बुझिहाल्नुहुन्छ। तर अस्थायी कार्यालयमा अलिकति झुकिनुहुन्छ। अस्थायी कार्यालय भनेको कुनै पनि टाइम लिमिटेसन, कुनै पनि कार्य अवधि कार्य सम्पन्न गर्नको लागि खोलिएका कार्यालयहरू के हुन्, अस्थायी कार्यालयहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ। अस्थायी कार्यालय भनेको जस्तै चाहिँ कुनै निर्वाचन कार्यालयहरू निर्वाचन सकिएपछि विघटन हुन्छन्। अहिलेको जस्तै भूमि आयोग भन्नुहुन्छ नि तपाईँ, भूमि आयोग भनेको जग्गाको तपाईँको चाहिँ नापजाँच गर्नको लागि वैज्ञानिक व्यवस्थापनको लागि भूमि आयोग गठन भएको छ। तर यो भूमि आयोग केही समयपछि के हुन्छ, त्यो चाहिँ के हुन्छ, अर्थात् चाहिँ विघटन हुन्छ क्या। जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगहरू, भूमि आयोगहरू, अर्थात् चाहिँ तपाईँलाई चाहिँ अस्थायी रूपमा गठन निर्वाचन आयोगहरू, निर्वाचन कार्यालयहरू स्थानीय तहका, त्यस्ता कार्यालयहरू के हुन्, अस्थायी कार्यालयहरू हुन्। जस्तै जिल्ला निर्वाचन कार्यालय फेरि स्थायी कार्यालय है, तपाईँलाई प्रत्येक जिल्लामा जिल्ला निर्वाचन कार्यालय स्थायी कार्यालय हुन्छ। तर प्रत्येक स्थानीय तहको निर्वाचन गर्नको लागि चाहिँ फलानु गाउँ कार्यपालिका निर्वाचन अधिकृत कार्यालय भनेर पहिले स्थानीय तहको निर्वाचन गर्दाखेरि खोल्छ नि, हो ती कार्यालयहरू मात्रै के हुन्, अस्थायी कार्यालयहरू हुन्। जस्तै भूमि आयोग किन अस्थायी कार्यालय हो भन्न भने भूमि आयोग केही समयको लागि मात्रै गठन भएको छ, यो फेरि विघटन भइहाल्छ कि। जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता तथा छानबिन आयोग भन्ने छ नि हाम्रो, तपाईँले बुझ्नु, यस्ता आयोगहरू पछि विघटन हुन्छन्, केही टाइमको लागि चाहिँ स्थापना हुन्छन्। जस्तै परियोजनामा आधारित कार्यालयहरू, मध्य पहाडी लोक राजमार्ग कार्यालय, पश्चिम सेती जलविद्युत कार्यालय, अर्थात् चाहिँ तपाईँ तराईतिर बबई सिँचाइ आयोजना भन्नुहुन्छ नि, यस्ता आयोजनागत कार्यालयहरू पनि त्यो कार्यालय सम्पन्न भइसकेपछि विघटन हुन्छन्। त्यस्ता सरकारी कार्यालयहरू त्यहाँ काम गर्न जान्छन्, निजी क्षेत्रले कन्ट्र्याक्टमा सेवा लिइरहेको हुन्छ र त्यो कार्य सम्पन्न भइसकेपछि ती सरकारी कर्मचारीहरू, आयोजना प्रमुखहरू, त्यहाँ खटेका इन्जिनियरहरू, सरकारी कर्मचारी फेरि फिर्ता भएर हाम्रो सरकारी संरचनामा आउँछन् भनेर बुझ्न पर्यो। यही नै सिम्पली भाषाको चाहिँ हाम्रो के हो, अस्थायी कार्यालय हो भनेर बुझ्नुपर्छ। अब अन्य कार्यालयका नवीनतम कुराहरू, यो नागरिक बडापत्र, योगदान प्रणाली होइन, अहिले विद्युतीय सेवा प्रणाली, शौचालय कार्य प्रणाली जस्ता कुरा, सामूहिक चाहिँ कार्य गर्ने कुराहरू चाहिँ अहिलेका नवीनतम अवधारणा पर्छन् कार्यालयका। यो मैले भनिनँ, बुझिहाल्नुहुन्छ है त हजुरले। अब हामी पढ्छौँ अर्को टपिक, सहायक कर्मचारी र कार्य र गुण पढ्छौँ। सहायक कर्मचारी म सिधै भनिदिएँ तपाईँलाई, सिम्पल एउटा भाषामा भन्छु। जस्तै सहायक कर्मचारी भनेको हेर्नुहोस् त, सहायक कर्मचारी भनेको एउटा के हो, अर्थात् चाहिँ कार्यालयको कार्य सम्पादन गर्ने एउटा कर्मचारी हो। अब तपाईँलाई कसलाई सहायक कर्मचारी मान्ने भन्ने कुरा यहीमै रहन्छ। जस्तै चाहिँ सिम्पली भाषामा तपाईँले चाहिँ सिम्पली सहायक कर्मचारी भनेर कुनै कानुन कुनैले चाहिँ परिभाषित गरेको चाहिँ छैन। अब सिम्पली भाषामा बुझ्नु पर्दाखेरि चाहिँ अफिसमा काम गर्ने अर्थात् चाहिँ राजपत्राङ्कित सेर्ने अर्थात् चाहिँ अधिकृत लेभलभन्दा मुनिका सम्पूर्ण कर्मचारीहरूलाई नै के भन्छ, सहायक कर्मचारी भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले यति नबुझ्नु कि प्रदेश निजामती सेवा हो भने अहिले चौथो र पाँचौँ तहका कर्मचारी मात्रै, अब शङ्का हो भने खरिदार नासु मात्रै सहायक कर्मचारी हुन् भनेर चाहिँ बुझ्ने भरम चाहिँ त्याग्न पर्यो। भन्न खोजेको अफिसर लेभलभन्दा तल्लो स्तरका सम्पूर्ण कर्मचारी के हुन्, सहायक कर्मचारी हुन्। अर्थात् चाहिँ राजपत्राङ्कित श्रेणीभन्दा तल्लो लेभलका राजपत्र अनङ्कित कर्मचारी, स्थानीय र प्रदेश सेवाको हो भने पाँचौँ र चौथो स्तरका कर्मचारीलाई सिम्पल भाषामा के बुझ्न पर्यो, सहायक कर्मचारी भनेर बुझ्न पर्यो। अब यो सहायक कर्मचारी किन फरक छ भनेदेखि जस्तै वन सेवामा जानुभयो भने श्रेणीविहीनकालाई पनि सहायक कर्मचारी मान्छ। जस्तै चाहिँ वन सेवा अन्तर्गतका वन रक्षकहरू हुन्, तपाईँले सुन्नुभएको छ नि नाम वन रक्षकहरू हो। वन रक्षकहरू के हुन् भनेदेखि वन सेवाका सहायक कर्मचारीहरू हुन्। जस्तै हुलाक सेवामा चाहिँ जानुहुन्छ भने तपाईँले हुलाक कार्यालयमा जानुहुन्छ भने पत्र वितरक र डाक वाहक भन्ने हुन्छ, त्यहाँ डाक वाहक र पत्र वितरक हुलाकी र हलकरा भन्ने पद हुन्छ। हुलाकी र हलकरा भनेको श्रेणीविहीनका पद हुन्, तर श्रेणीविहीनका पनि त्यहाँ के आए, तिनीहरू के हुन्, विशेष कामको लागि सहायक कर्मचारी बन्छन्। त्यही भएको कारणले कार्यालयको प्रकृति अवस्था अनुसार चाहिँ सहायक कर्मचारी चाहिँ राजपत्र कि चौथो र पाँचौँ खर्दा र सुब्बा मात्रै होइनन् कि अफिसर लेभलमा तल्लो सहयोग पुर्याउने सम्पूर्ण कर्मचारी भनेर बुझ्न पर्यो। अब तपाईँले एउटा मात्रै के हो भने कार्यालय सहयोगी चाहिँ होइन है, त्यति बुझ्न पर्यो तपाईँले। कार्यालय सहायक चाहिँ हुन्, कार्यालय सहायक कर्मचारीलाई चाहिँ सहायक कार्यालय सहायक चाहिँ भन्छ, तर कार्यालय सहयोगी चाहिँ होइनन् है। कार्यालय सहयोगी भनेको पद छुट्टै हुन्छ, त्यसको कार्य विवरण छुट्टै हुन्छ। कार्यालय सहायक भन्छ कार्यालय के अरे सहायक कर्मचारीलाई, तर कार्यालय सहयोगी चाहिँ होइन है। कास भनेको छुट्टै पद हो, त्यति चाहिँ ध्यान दिनु होला। अब कासको पदको लागि छुट्टै मान्छे पदपूर्ति भएर कासको कार्य जिम्मेवारी प्रदान नगरेका पदहरू सबै के हुन्? सहायक कर्मचारी हुन्, जुन चाहिँ अफिसर लेभलभन्दा मुनिका कर्मचारी हुन् भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। त्यति चाहिँ नझुकिनु होला, अरू चाहिँ सहायक कर्मचारीले बुझिहाल्नुहुन्छ, सहायक कर्मचारी भनेको के हो भनेर चाहिँ बुझिहाल्नुहुन्छ है। ल अब सिम्पल त सहायक कर्मचारीहरूलाई यो निजी सहायक, सम्पर्क सहायक, फाँटवाला सहायक गरी तीन भागमा विभाजन गरेको छ। यो चाहिँ निजी सहायक, सम्पर्क सहायक, फाँटवाला सहायक भने सबै कार्यालयमा चाहिँ हुँदैन तपाईँहरूको, तर यो मन्त्रालयगत कार्यालय अर्थात् केन्द्रीय निकायका मन्त्रालयहरू हो भने यस्तो कार्यालय हुन्छ। जस्तै निजी सहायक हो भने उसको निजी क्षेत्रको जस्तै मन्त्रीको कर्मचारीहरूको निजी सल्लाह सुझाव दिनको लागि चाहिँ सहायकको पिए भन्छ तपाईँहरूले, त्यसलाई निजी सहायक भन्छ। सम्पर्क सहायक भनेको तपाईँको कार्यालयमा आएका सेवाग्राहीहरूलाई चाहिँ कार्यालयसँग सम्पर्क गर्नको लागि चाहिँ कार्यालयमा राखिएको हुन्छ, जसलाई सम्पर्क सहायक भन्छ। र फाँटवाला सहायक भन्छ। फाँटवाला सहायक भनेको कार्यालयको सम्बन्धित फाँटमा कुनै पनि प्रशासकिक क्रियाकलाप दर्ता चलानी गर्नको लागि छुट्टै फाँटवाला सहायक भनेर फाँट तोकेर दिएको हुन्छ, जसलाई चाहिँ फाँटवाला सहायक भन्छ। यो केन्द्रीय निकायका अर्थात् चाहिँ केन्द्रीय अड्डा मन्त्रालय मात्रै हुन्छ भनेर बुझ्नुपर्छ। यो फिक्स यही चाहिँ होइन, अन्य निकायमा चाहिँ हुँदैन यो है। ल अब तपाईँले बुझ्नुपर्छ सहायक कर्मचारी भनेको के हो, हेर्नुहोस् त। ल कुनै पनि प्रोजेक्टहरू सबै चाहिँ के हुन्? कुनै पनि प्रोजेक्टहरू भनेको जस्तै चाहिँ अस्थायी कार्यालय प्रोजेक्टहरू पनि, जस्तै कुनै पनि चाहिँ प्रोजेक्टहरू अहिले चाहिँ मध्य पहाडी चाहिँ साना किसान आयोजनाहरू के के भन्ने हुन्छ नि गाउँतिर, अर्थात् चाहिँ गाउँतिर सञ्चालन भएका प्रोजेक्टहरू पनि अस्थायी कार्यालय नै हुन्, स्थायी कार्यालय चाहिँ होइनन्। तिनीहरू निश्चित लक्ष्य उद्देश्य हुन्छ, त्यो सम्पन्न भइसकेपछि तिनीहरू फिर्ता हुन्छन् है त। प्रोजेक्टगत कार्यालय पनि अस्थायी कार्यालय हुन् है। ल अब हामी टप म्यानेजर, मिडल म्यानेजर र हेर्नुहोस् त फर्स्ट लाइन म्यानेजर भन्छौँ। यही अन्तिमको फर्स्ट लाइन म्यानेजर नै सिम्पल रूपमा के हुन्? सहायक कर्मचारी हुन् भनेर तपाईँले बुझ्नुपर्छ। टप लेभलको जस्तै नेपालको सन्दर्भमा बुझ्नुपर्छ भने नेपालको मुख्य सचिवहरू, सचिवहरू अर्थात् केन्द्रीय नेपालका पोलिसी मेकरहरू के हुन्? टप लेभलका। अब मध्य स्तरका भनेको जस्तै नेपालको सन्दर्भमा तह सचिव, उपसचिव, अफिसर लेभलका कर्मचारीहरू के हुन्? मिडल लेभलका। माथिल्लोलाई के गर्ने? हाम्रो प्रतिवेदन गर्ने, हाम्रो चाहिँ टिप्पणी उठाउने कुराहरू अर्थात् पोलिसीहरू ड्राफ्ट गर्ने कुराहरू बिचका। अब हामी चाहिँ हेर्नुहोस् त तल्लो स्तरका सहायक कर्मचारी भनेको तल्लो स्तरका फर्स्ट लाइन म्यानेजर हेर्नुहोस् त, यिनले के छ? माथिका क्रियाकलाप रिपोर्टिङ गर्छन्, माथिबाट आएका आदेशहरू पालना गर्छन्, अर्थात् चाहिँ फ्रन्ट लाइनमा रहे सेवा प्रवाह गर्ने कार्यालयहरू के हुन्? हाम्रो स्थानीय तह अर्थात् चाहिँ सहायक कर्मचारी हुन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ ल है। त्यसपछि सिम्पल्ली यो सहायक कर्मचारीका कार्य र गुणहरू भन्ने बुझ्नुपर्छ। जस्तै सहायक कर्मचारीका अघि हामीले कार्यालयका कार्य पढ्यौँ नि, जुन कार्यालयका कार्यहरू हुन् ती कार्यालयहरू सबै सहायक कर्मचारीका कामहरू हुन्, अर्थात् चाहिँ कार्यालयमा सञ्चालन हुने। अब तपाईँलाई झुक्क्याउँछ तलका मध्ये कुन सहायक कर्मचारीका कार्य होइनन् भन्ने टाइपको क्वेसन आउँछ। कहिले त्यस्तो टाइपको क्वेसन सोधेर जस्तै पोलिसी निर्माण गर्ने अर्थात् चाहिँ निर्देशन प्राप्त गर्ने, निर्देशन दिने भन्ने टाइपको अलिकति उच्च तहको टप लेभलको म्यानेजरले गर्ने क्रियाकलापहरू होइनन्। जस्तै कार्य सम्पादन मूल्याङ्कन गर्ने, कुनै पनि आदेश प्रदान गर्ने अर्थात् चाहिँ माथिल्लो तहबाट स्टेट अर्डर दिने र पोलिसी मेकिङ गर्ने, नीति निर्माण गर्ने टाइपका चाहिँ सहायक कर्मचारी कामहरू चाहिँ होइनन्। अब ती माथिल्लो तहका निकायगत हुने काम बाहेकका सहायक लेभलमा हेर्नुहोस् त अभिलेख व्यवस्थापन गर्ने, दर्ता चलानी गर्ने, अब कार्यालयमा के हुन्छ सार्वजनिक सेवा प्रदान गर्ने हेर्नुहोस् त, लगायतका विभिन्न सूचनाको व्यवस्थापन गर्ने हेर्नुहोस् त, जिन्सी तथा लेखा व्यवस्थापन गर्ने कार्यालयमा होइन, अर्थात् चाहिँ निर्देशनको पालना, निर्देशन गर्ने होइन निर्देशनको पालना गर्ने है, यति चाहिँ बुझ्नु होला। निर्देशन चाहिँ जारी गर्ने टप लेभलको व्यवस्थापकीय कार्य अर्थात् मिडल लेभलले नि गर्छ, तर त्यो निर्देशनको पालना गर्ने अर्थात् चाहिँ सूचना तथा जानकारीको माथि चाहिँ रिपोर्टिङ गर्ने कुरा सहायक कर्मचारीका कामहरू हुन्। हेर्नुहोस् त प्रतिवेदनसम्म रिपोर्टिङ भन्छ। यस्ता कुरा सिम्पल कुन कार्य हो सहायक कर्मचारीका, कुन कार्य होइन भनेर तपाईँलाई चाहिँ क्वेसन चाहिँ सोधिरहेको हुन्छ। त्यो टाइपमा तपाईँले चाहिँ अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ टप लेभलका म्यानेजरबाट दिने आदेश चाहिँ के हुन्? माथिल्लो तहका कार्यहरू हुन्, तर सहायक लेभलले ती जानकारीहरू प्राप्त गर्ने, निर्देशनको पालना गर्ने र रिपोर्टिङ गर्ने काम अर्थात् तलबाट माथिसम्म सूचना तथा जानकारीहरू रिपोर्टिङ गर्ने काम चाहिँ हुन्छ। तपाईँलाई झुक्क्याएर नीति निर्माण गर्ने, आदेश प्रदान गर्ने भनेर कुन होइन भनेर चाहिँ अप्सन राखिदिन सक्छ। त्यतिमा चाहिँ तपाईँले बुझ्नु होला, सोध्ने टाइपको क्वेसन नै यही हो, कुन हुन् र कुन होइनन् भनेर है त।
हेर्नुहोस् त, कार्यहरू यही नै हुन्। सहायक कर्मचारी हुनुपर्ने गुणहरू भनेको छ अर्को चाहिँ। अब सहायक कर्मचारी हुनुपर्ने गुणहरू चाहिँ कार्यालय सहायक अर्थात् चाहिँ सहायक स्तरमा रहेर जुन कर्मचारीले प्रदर्शन गर्नुपर्ने आचरण, नैतिकता कुराहरू अर्थात् चाहिँ व्यवहारिक क्रियाकलाप समष्टि स्वरूप हुन्, जसलाई नै सहायक कर्मचारीमा रहने गुणहरू हुन्। अथवा तपाईँले भन्नुपर्दा एउटा आदर्श कर्मचारीमा अर्थात् चाहिँ एउटा आदर्श कर्मचारीमा जस्ता प्रकारका आवश्यक अर्थात् चाहिँ व्यवस्थापकीय क्रियाकलापहरू समष्टि स्वरूप चाहिँ हुन सक्छ, त्यस्ता क्रियाकलापहरू नै के हुन्, सहायक कर्मचारीमा हुने गुणहरू हुन् भनेर बुझ्नुपर्छ। अब कुन हुन् कुन होइनन् भन्ने टाइपको क्वेसन तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त, समय व्यवस्थापन गर्न सक्ने, व्यवस्थित र सुनियोजित अर्थात् सञ्चार गर्न सक्ने क्षमता भएको, हेर्नुहोस् त, सकारात्मक सोच र कार्यलचकता भएको, व्यावसायिक र गोपनीयतावान, हेर्नुहोस् त, अर्थात् टिम वर्क, हेर्नुहोस् त, ग्रुप टिम वर्क र चाहिँ ग्रुप डाइनामिक्स भन्छ, समूहगत कार्य। हेर्नुहोस् त, अर्थात् तपाईँलाई चाहिँ जुन सहायक कर्मचारीले सेवा प्रदान गर्दाखेरि त्यो कार्यमा चाहिँ गुणहरू हुनपर्छ नि, त्यस्ता किसिमका कर्मचारीमा आदर्श कर्मचारी हुनुपर्ने गुणहरूको समष्टि स्वरूपलाई नै के भन्छ, सहायक कर्मचारीका गुणहरू भनेर बुझ्नुपर्छ। तपाईँले यो कुन हुन् कुन होइनन् भन्ने टाइपको क्वेसन आयो भने अलिकति नेगेटिभ इम्प्याक्ट पर्ने खालका अर्थात् चाहिँ कुनै पनि द्वन्द्व किसिमका अर्थात् चाहिँ दिगो सोच नभएको अर्थात् चाहिँ नैतिकता र सदाचार विहीनता भएका कुराहरू होइन, यस्ता प्रक्रियामुखी व्यवस्था भएका कुराहरू जे होस् जुन कुराले सार्वजनिक सेवा प्रवाह गर्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ त्यस्ता व्यवस्थापकीय गुणहरूलाई नै के भन्नुपर्छ हामीले, नकारात्मक गुणहरू हुन् भनेर चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले। ल, यदि अर्थात् चाहिँ सहायक कर्मचारी हुनुपर्ने गुणहरू होइनन् भनेर बुझेपछि अरू राम्रा असल आचरण व्यवहारगत कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ है। ल, अन्तिम टपिक यो थोरै छलफल गरे अब सकियो हाम्रो क्लास आजको। यो कार्यालयको स्रोत साधन अन्तर्गत रहेर हामी छलफल क्वेसन एन्सर छलफल गर्छौँ 10-15 मिनट। त्योभन्दा अगाडि चाहिँ कार्यालयमा स्रोत साधन परिचय र प्रकार भन्ने मात्रै सानो टपिक राखेको छ। तपाईँलाई यो कार्यालयमा स्रोत साधन हेर्नुहोस् त, स्रोत साधन भनेको के हो भनेको अर्थात् चाहिँ कार्यालय सञ्चालन गर्नको लागि कुनै पनि कार्यालयले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि अर्थात् चाहिँ कुनै पनि कार्यालयले आफ्नो लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि कार्यालयमा आवश्यक पर्ने स्रोत साधनहरूको अवस्था अर्थात् चाहिँ स्रोत साधन र व्यवस्थापकीय क्रियाकलापहरूको हेर्नुहोस् त, स्रोत साधनको अवस्थालाई के भनिन्छ, कार्यालयमा उपलब्ध हुने स्रोत साधन भन्छ। अब यी स्रोत साधनहरूलाई विभिन्न प्रकार परिचय र प्रकार भनेको छ। अब परिचय भनेकै कार्यालयमा उपलब्ध हुने स्रोत साधनहरूलाई नै परिचय नै हो, तपाईँले बुझिहाल्नुहुन्छ, यो परिचय खासै केही इम्पोर्टेन्ट छैन। अर्थात् चाहिँ कुनै पनि कार्यालयले आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नको लागि चाहिँ कार्यालयमा आवश्यक पर्ने भौतिक स्रोतहरू, वित्तीय स्रोतहरू, मानवीय स्रोत लगायतका अन्य प्रविधिगत स्रोत साधनहरूको समष्टि स्वरूपलाई नै के भनिन्छ, कार्यालयमा स्रोत साधन भनेर चाहिँ भन्छ। अर्थात् चाहिँ कार्यालयमा स्रोत साधन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो कार्यालयमा स्रोत साधनका तपाईँलाई सोध्नुपर्ने टपिक के हो भने यहाँबाट कस्तो टाइपको क्वेसन सोध्छ भनेदेखि कुन टाइपको स्रोत साधन हो कार्यालयमा फलानु, अर्थात् चाहिँ तपाईँलाई कम्प्युटर भन्यो भने कम्प्युटर कुन टाइपको स्रोत सामग्री अन्तर्गत पर्छ भन्छ। अर्थात् चाहिँ कम्प्युटर कार्यालयको कुन सामग्री हो भन्यो भने प्राविधिक आयो भने प्रविधिगत स्रोत सामग्री हो। कहिले चाहिँ प्रविधिगत नआएर कहिले भौतिक र हाम्रो वित्तीय कुरा मानवीय स्रोत सामग्री भनेर अन्य स्रोत सामग्री राखिदियो भने कहिले भौतिक स्रोत सामग्री पनि मान्नुपर्ने अवस्था हुन्छ कम्प्युटरलाई है। होइन भने कम्प्युटर भने टेक्निकल अर्थात् प्रविधिगत स्रोत सामग्री हो भनेर बुझ्नुपर्छ। जस्तै अब फिजिकलमा आउँ, पहिलो स्रोत सामग्री प्रकारमा फिजिकल भनेको देखिने, हामीले भौतिक रूपमा देखिने स्रोत सामग्रीहरू के हुन्, भौतिक सामग्री हुन्। जस्तै जग्गा, जमिन, हाम्रो अफिसको भवन होइन, मेसिनरी कुराहरू, टेबलका कुराहरू होइन, बेन्चका कुराहरू, हामीले जे आँखाले देख्छौँ यी कुराहरू के हुन्, भौतिक सामग्री हुन् भनेदेखि फाइनेन्सियल वित्तीय सामग्री हेर्नुहोस् त, वित्तीय सामग्री राजस्वको कुराहरू, अन्तर सरकारी ऋणको कुराहरू, वित्तीय हस्तान्तरको कुराहरू होइन, अर्थात् चाहिँ स्थानीय तहले कार्यालयले आफ्नो चाहिँ कार्यालय व्यवस्थापनको लागि लोनहरूको कुराहरू के हुन्छ, वित्तीय स्रोत सामग्री अथवा पैसोसँग सम्बन्धित सामग्री फाइनेन्सियल चाहिँ स्रोतमा पऱ्यो भने। अब चाहिँ ह्युमन रिसोर्स हेर्नुहोस् त, मानवीय स्रोत भनेको कर्मचारी र हेर्नुहोस् त व्यवस्थापक कर्मचारी भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ, अथवा काम गर्ने मान्छे भनेर चाहिँ बुझे भइहाल्छ। अब टेक्नोलोजी भन्छ, प्रविधिगत स्रोत सामग्रीमा तपाईँले ठ्याक्कै झुक्क्याउनु पर्ने एउटा चाहिँ बौद्धिक स्रोत सामग्री हुन्छ, एउटा औद्योगिक बौद्धिक सामग्रीले पनि एउटा के छ भने औद्योगिक बौद्धिक सामग्री र प्रतिलिपि अधिकार अन्तर्गत वर्गीकरण गरेको छ टेक्निकल सामग्रीलाई। अब औद्योगिक बौद्धिक सामग्री भनेको उद्योग धन्दा विकासको लागि प्रविधिमा आधारित चाहिँ ज्ञान सिप प्रयोगबाट सिर्जित चाहिँ संरचना मान्छ, जस्तै प्याटेन्ट, डिजाइन, ट्रेडमार्क, दर्ता, नमुना सर्किट, भौगोलिक सर्किट भनेर औद्योगिक सामग्रीहरूको लागि चाहिँ प्रयोग हुने क्षेत्रलाई औद्योगिक स्रोत भन्छ, औद्योगिक बौद्धिक सम्पत्ति भन्छ। र मान्छेको बौद्धिकताबाट सिर्जित सामग्रीहरू, अर्थात् चाहिँ मान्छेको बौद्धिकताबाट सिर्जित सामग्री जस्तै कपिराइटका कुराहरू, कुनै पनि किताबका कुराहरू, चलचित्रका कुराहरू, कुनै पनि नोबेलका साहित्यकारका कृतिका कुराहरू केमा पर्छन्? यो बौद्धिक स्रोत सामग्री अन्तर्गत पर्छन्। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है त, कार्यालयका स्रोत सामग्री र प्रकार। अब हामीले अहिलेसम्म पढेको अनुसार चाहिँ थोरै छलफल गरौँ। अब तपाईँलाई हेर्नुहोस् त, अब सम्भावित वस्तुगत नमुना प्रश्न उत्तरहरू भनेको छु। सिम्पल्ली तपाईँले चाहिँ योसँग सम्बन्धित हेर्नुहोस् त, पहिलो क्वेसन। अब सिम्पल 8-10 मिनटमा यो क्वेसन देखाउँछु, 15-20 मिनट छ अनि चाहिँ सकिन्छ ल। अलिकति आजको टपिक चाहिँ सुरुवात स्टार्टिङ र अलिकति लामो जस्तो लाग्न सक्छ तपाईँहरूलाई, अलिकति यो सक्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अलि ऱ्यापिड दरमा लिएको, म भोलितिरबाट अलि बिस्तारै हुन्छ ल हाम्रो क्लास। ल यो क्वेसनको कमेन्ट गर्नुहोस् त साथीहरू, कुन हुन्छ एन्सर? हेर्नुहोस् त, पोस्ट कर्वका प्रतिपादक लुथर गुलिक हुन् भने हेर्नुहोस् त, पोस्ट कर्वमा सिओ भन्नाले केलाई बुझाउँछ भनेर यस्तो टाइपको क्वेसन पनि सोधिरहेको हुन्छ। अर्थात् चाहिँ तपाईँहरूलाई यसको फुल फर्मबाट चाहिँ तपाईँलाई क्वेसन चाहिँ सोधिरहेको हुन्छ। त्यही भएको कारणले चाहिँ एकमा छ कोअर्डिनेटिङ, बीमा कोअपरेटिभ, सीमा को कन्स्ट्रक्सन, डीमा को प्रोडक्सन भनेको छ। यो अनुसार यसको सही एन्सर हो कोअर्डिनेटिङ है त, ए को। ल अब तपाईँहरूलाई महत्त्वपूर्ण प्रश्न अन्तर्गत जाउँ। सार्वजनिक प्रशासनका पिता, हेर्नुहोस् त, सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? हेर्नुहोस् त, सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? अघि मैले अगाडि पनि भनिसकेँ, सार्वजनिक प्रशासनका एमा छ पिटर ड्रकर, बीमा छ वुड्रो विल्सन, सीमा छ रोनाल्ड रेगन, डीमा छ मार्गरेट थ्याचर भन्छ। थ्याचर बाजका निजीकरणका पिता हुन् पिटर ड्रकर र थ्याचरलाई सिम्पल त वुड्रो विल्सन भनेको हाम्रो के हो? सार्वजनिक प्रशासनका पिता हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यसै गरी हाम्रो चाहिँ अब अर्को प्रश्नमा जाउँ हामी। हेर्नुहोस् त, अर्को प्रश्न के छ? हेर्नुहोस् त, सहायक कर्मचारीका कार्य कुन पर्दैन? हेर्नुहोस् त, कार्यालय प्रमुखले दिएको आदेश पालना गर्ने, बीमा छ नीति नियमहरूको पालना गर्ने, सीमा छ कार्यालयको कार्य छिटो सरितो सम्पादन गर्ने, डीमा छ कार्यालय स्थानको सरसफाइ गर्ने। ल यो प्रश्न भन्नुहोस् त, 3 नम्बरको प्रश्न के हुन्छ सही एन्सर? 3 नम्बरको हेर्नुहोस् त, 3 नम्बरको सही एन्सर कुन होला भन्नुहोस् त साथीहरूले। 3 नम्बरको हेर्नुहोस् त, 3 नम्बरको धेरै साथीहरू मिलाइसक्नु भएको छ, यही नै हो है। 3 नम्बरको सही एन्सर हो डी को, कार्यालय स्थानको सरसफाइ गर्ने भनेको छ। सरसफाइ भनेर कार्य सम्पादन सहायक स्तरमा चाहिँ कार्य विवरणमा चाहिँ छैन। अब कहिले काहीँ फेरि यहीलाई सरसफाइ मानेर क्वेसन सोधिदिन पनि सक्छ। जस्तै भनेर स्वास्थ्य सेवाका कर्मचारीहरू, जस्तै सहायक लेभलका चौथो पाँचौँ तहका कर्मचारीहरूले जस्तै कार्यालय सहायकको तपाईँको कार्य कुन होइन भन्ने टाइपको क्वेसन, अर्को चाहिँ उनले नगर्ने काम सोधेर कार्यालय स्थानको सरसफाइ गर्ने भन्ने टाइपको हो भने आफ्नो त्यो नैतिक दायित्वभित्र पर्छ, कार्य जिम्मेवारीमा नपरे पनि कहिले त्यस्तो पनि झुक्याइदिन सक्छ है, त्यो आफ्नो प्रकृति अनुसार। यो भनेको तपाईँकै क्षेत्रलाई सोधेको क्वेसन हो, त्यही भएको कारणले यसरी चाहिँ कार्यालय स्थानको सरसफाइ गर्ने भनेर तपाईँले कार्य विवरणमा चाहिँ छैन है त। ल अब चाहिँ क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, कार्यालय व्यवस्थापनका तत्त्वमध्ये तलका मध्ये कुन हो? हेर्नुहोस् त, अर्थात् चाहिँ अलिकति चाहिँ तपाईँलाई यो 4 नम्बरको एन्सर भन्नुहोस् त। हेर्नुहोस् त, माथिका सबै हेर्नु त, कर्मचारी पर्छ, उपकरण पर्छ, लक्ष्य पर्छ, माथिका सबै है। यो क्वेसन पनि माथिका सबै है त। ल म अर्को क्वेसनमा गएँ। ल अर्को क्वेसन के छ भनेदेखि कार्यालयका आधारभूत तथा प्राथमिक कार्यमध्ये तलका मध्ये कुन होइन भन्ने टाइपको क्वेसन आयो। हेर्नुहोस् त, एमा छ सूचना तथा जानकारीको तथ्याङ्क सङ्कलन गर्नु, त्यसै गरी बीमा छ सूचनाको व्याख्या तथा प्रशोधन गर्नु, त्यसै गरी सीमा छ सूचनाहरूको अभिलेख राख्नु, त्यसै गरी डीमा छ कर्मचारी व्यवस्थापन गर्नु। ल 5 नम्बरको एन्सर सही एन्सर भन्नुहोस् त कुन हुन्छ 5 नम्बरको। ल 5 नम्बरको सही एन्सर भन्नुहोस् त साथीहरूले। ल 5 नम्बरको सही एन्सर कुन हुन्छ हेर्नुहोस् त, आधारभूत तथा कार्यमध्ये तलमध्ये कुन होइन भनेको छ। हेर्नुहोस् त, सूचना तथा जानकारीको सङ्कलन गर्नु, बीमा छ व्याख्या तथा प्रशोधन गर्नु, अर्थात् सूचनाहरूको अभिलेख राख्नु, अर्थात् चाहिँ कर्मचारी व्यवस्थापन गर्नु। अब यो टाइममा सिम्पल तपाईँले झुकिनु पर्ने, जस्तै सूचनाहरूको अभिलेख राख्नु छ नि, सूचनाहरूको अभिलेख राख्नुमा सूचनाहरूको अभिलेख व्यवस्थापन गर्नु फेरि द्वितीय कार्य हो। यहाँ चाहिँ सुरुमा प्रारम्भिक रूपमा आएका सूचनाहरू राख्नु भनेको प्राथमिक कार्य हो। अब दोस्रोमा छ सूचनाको व्याख्या तथा प्रशोधन गर्नु भनेको व्यवस्थापकीय कार्य होइन। सुरुमा तपाईँलाई प्राप्त सूचनाहरूलाई चाहिँ कार्यालय लिन योग्य मेन सूचना के रहेछ भनेको प्राप्ति गर्ने प्रक्रिया हो सूचनाको व्याख्या तथा प्रशोधन। तपाईँ कार्यालयलाई भोलि मिटिङ राख्नुपर्ने भयो भन्ने टाइपको क्वेसन कुनै निकायबाट आदेश आयो, अब त्यो निकायसँग सम्बन्धित चाहिँ कुन ठाउँ, कहिले, कुन मिति, को कोलाई बोलाउने भनेर प्रशोधन गरेर सूचनाको जानकारी इन्क्वायरी लिनुहुन्छ भने त्यो प्राथमिक कार्य अन्तर्गत नै पर्छ है। व्यवस्थापन भन्ने वडा आयो भने द्वितीय कार्यमा पर्छ। यो अनुसार यसको सही एन्सर हो डी को कर्मचारी व्यवस्थापन गर्नु। कर्मचारी व्यवस्थापन भनेको लोकसेवाले गर्छ देखि लिएर भर्ना, छनौट, नियुक्ति, पदस्थापनदेखि लिएर धेरै कुराहरू आउँछन्, त्यही भएर व्यवस्थापकीय कार्य डी को है। 5 नम्बर क्वेसन। ल प्रश्न नम्बर 6 मा के छ हेर्नुहोस् त। प्रश्न नम्बर 6 मा तलका मध्ये कार्यालयको द्वितीय तथा सहायक कार्य कुन हो भनेको छ हेर्नुहोस् त। अब छुट्याउनुहोस् त। एमा सेवा प्रवाह गर्नु, बीमा छ कर्मचारी व्यवस्थापन गर्नु, सीमा छ सम्पत्तिको सुरक्षा गर्नु, डीमा छ माथिका सबै। यो अनुसार यसको सही एन्सर कुन हुन्छ? यो अनुसार सही एन्सर कुन हुन्छ यसको? व्यवस्थापन। हेर्नुहोस् त, व्यवस्थापकीय कार्य सबै जोड्यो हेर्नुहोस् त। व्यवस्थापन, सेवा प्रवाहको व्यवस्थापन गर्ने कुरा, कर्मचारी व्यवस्थापन गर्ने कुरा, सम्पत्तिको सुरक्षा गर्ने कुरा र डीमा छ माथिका सबै। यो अनुसार यसको सही एन्सर हुन्छ। धेरै साथीले मिलाइसक्नु भएको छ, माथिका सबै है त, यो माथिका सबै नै हुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। कार्यालय सहायकका कार्य तलका मध्ये कुन होइन? ल एमा छ, यो अलिकति चाहिँ कलर चाहिँ देखिएन। ल सूचनाको सञ्चार गर्नु आवश्यक। ल प्रश्न नम्बर 7 को उत्तर लेख्नु त साथीहरूले। एमा छ कार्यालयको भौतिक व्यवस्थापन गर्नु, सहायक कार्य कुन होइन भनेको चाहिँ सहायक कार्य भनेको द्वितीय कार्य कुन होइन भनेको छ। 2मा छ सूचनाको सञ्चार गर्नु, 3मा छ आवश्यक स्रोत साधनको व्यवस्थापन गर्नु, डीमा छ अनुगमन मूल्याङ्कन नियन्त्रण सम्बन्धी व्यवस्थापकीय कार्य गर्नु भनेको छ। कुन होइन भनेको छ? माथि प्रश्न हेर्नुहोस् त, कुन होइन भनेको छ? कुन होइन? सहायक कार्य भनेको द्वितीय कार्य हो, प्राथमिक कार्य भनेकै हेर्नुहोस् त, प्राथमिक कार्य हेर्नुहोस् त, त्यो अनुसार के हुन्छ? कुन होइन भनेको छ हेर्नु त। एमा छ कार्यालयको भौतिक व्यवस्थापन गर्नु, बीमा छ सूचनाको व्यवस्थापन गर्नु, सीमा स्रोत साधनको व्यवस्थापन गर्नु, डीमा छ अनुगमन र मूल्याङ्कन गर्नु। यसको सही एन्सर हो हेर्नुहोस् त के हो? धेरै साथीहरूले के हान्नुभयो? सहायक कार्य, प्राथमिक कार्य। हेर्नुहोस् त सहायक कार्य भनेको के हो? कुन होइन? हेर्नुहोस् त सहायक कार्य, यहाँ अलिकति अप्सन र तल अप्सन उसमा झोकिएको छ जस्तो लाग्यो साथीहरूलाई। यो अनुसार चाहिँ तपाईँलाई सहायक कार्य, प्राथमिक कार्य अर्थात् चाहिँ पहिलो कार्य कुन होइन भन्न खोजेको हो। तर यो कार्य चाहिँ तपाईँहरूले सिम्पल्ली रूपमा बुझ्नु पर्दाखेरि डी को अप्सन चाहिँ हुन्छ है, यसको एन्सर सही एन्सर होइन। तर तपाईँले झन् प्राथमिक द्वितीय कार्य र अघि सहायक कार्यालयका सहायक कर्मचारी कार्यहरूमा थोरै झुक्किनेछ, त्यो झुक्किनेलाई अलिकति यो क्वेसनले अलिकति डाउट बनाएको जस्तो लाग्यो तपाईँहरूलाई। बी र डीमा हेर्नुहोस् त सहायक कार्य, यो अलिकति क्वेसन कार्यालयको सहायक कार्य अर्थात् चाहिँ तपाईँले चाहिँ सहायक कार्य नभइकन कार्यालय सहायक अर्थात् सहायक कर्मचारीले गर्ने कार्य तलको मध्ये कुन होइन भन्ने टाइपको क्वेसन आयो भने के हुन्छ? यो चाहिँ डी को एन्सर हुन्छ, सहायक अर्थात् चाहिँ सहायक कर्मचारीले गर्ने कार्य कुन होइन भनेर होइन। तर चाहिँ यहाँ कार्यालयको सहायक भनेर चाहिँ कार्य दियो, सहायक कर्मचारी भन्ने टाइपको अलिकति झुकिन सक्छ, तर सहायक भनेको द्वितीय कार्य कुन होइन भन्ने टाइपको आयो भने यो बी को एन्सर हुन्छ है। त्यसो भने बी को एन्सर, ल त्यही त बी को एन्सर। सहायक र कार्यालय सहायक कर्मचारी तपाईँ चाहिँ नझुकिनु क्या, कर्मचारी भनेको छुट्टै हो तर कार्य भनेको छुट्टै हो, सहायक कर्मचारी भनेको छुट्टै हो तर कार्यालय सहायक भनेको छुट्टै हो नि त। सहायक कार्य र कार्यालयको सहायक कार्य र सहायक कर्मचारी क्या, त्यही भएर त्यो मात्र नझुकिनु होला। ल तलको मध्ये अस्थायी प्रकृतिको कार्यालय कुन हो? एमा छ निर्वाचन आयोगको कार्यालय, बीमा छ जिल्ला निर्वाचन कार्यालय, सीमा छ स्थानीय निर्वाचन कार्यालय, डीमा छ माथिका सबै। अस्थायी प्रकृतिको कार्यालय कुन हो? यसको एन्सर भन्नुहोस् त, कतिजनाले बुझ्नु भएको छ? ल 8 नम्बरको प्रश्न भन्नुहोस् त, कति साथीले बुझ्नु भएको छ? एमा छ निर्वाचन आयोगको कार्यालय, बीमा छ जिल्ला निर्वाचन कार्यालय, सीमा छ स्थानीय निर्वाचन कार्यालय, डीमा छ माथिका सबै। अस्थायी कार्यालय कुन हो? निर्वाचन आयोगको कार्यालय निर्वाचन संवैधानिक अङ्ग हो, संविधानमा व्यवस्था गरेको छ, यो स्थायी कार्यालय नै हो। जिल्ला निर्वाचन कार्यालय पनि स्थायी कार्यालय नै हो।
प्रत्येक जिल्लामा चाहिँ जिल्ला स्थित चाहिँ निर्वाचन कार्यालय हुन्छन्। सीमा छ स्थानीय निर्वाचन कार्यालय भनेको स्थायी कार्यालय होइन, यो निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ निर्वाचन स्थानीय तहको सम्पन्न गर्नको लागि स्थापना भएको हुन्छ। पछि निर्वाचन सम्पन्न भइसकेपछि फेरि विघटन भएर फर्किएर आउँछ। यो भनेको सीको एन्सर, त्यो भएर नझुक्किनु होला है त, 8 को सी। ल अब हामी कति नम्बर जाउँ प्रश्न हेर्नुहोस् त। अब सार्वजनिक सेवा प्रवाहसँग हेर्नुहोस् त, मध्य कार्यालय, अग्र कार्यालय। ल यो प्रश्न हेर्नुहोस् त, तपाईँलाई के छ हेर्नुहोस् त, उत्तर भन्नुहोस् त। सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित चाहिँ नीति निर्माण गर्ने तहमा कार्य गर्ने कार्यालय कस्तो कार्यालय हो? अग्र कार्यालय, मध्य कार्यालय, पृष्ठ कार्यालय। अघि भनेको ल भन्नुहोस् त, यो कस्तो कार्यालय हो? कार्यालय अन्तर्गतको। ल ल कस्तो कार्यालय ल भन्नुहोस् त। ल धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यो कार्यालय नीति निर्माण पोलिसी मेकिङ गर्ने भनेको उच्च तहको कार्यालय हो। अर्थात् उच्च तह भनेको के हो? अग्र कार्यालय होइन, पृष्ठ कार्यालय। हेर्नुहोस् त, पृष्ठ अग्र भनेको त सेवा प्रदान गर्ने नागरिकको नजिकमा रहेको कार्यालय हो अग्र कार्यालय। मध्य कार्यालय भने बिचको कार्यालय। डीमा भनेको हेर्नुहोस् त पृष्ठ कार्यालय भनेको पछिल्लो पोलिसी मेकिङ अर्थात् नीति तहमा कार्यालय। अघि भनेको तपाईँले बुझिहाल्नुहुन्छ, नझुकिनु होला है, पृष्ठ कार्यालय है, पोलिसी मेकिङ भनेको पृष्ठ कार्यालय हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त तलका मध्ये सहायक, हेर्नुहोस् त अब तलका मध्ये कार्यालय सहायक कर्मचारीको प्रकार कुन हो भनेको छ। हेर्नुहोस् त, निजी सहायक, सम्पर्क सहायक, फाँटवाला सहायक र माथिका सबै। अघि मैले यो क्वेसन चाहिँ भनिसकेँ होइन, यसको सही एन्सर हो माथिका सबै है त। ल हामी अर्को क्वेसनमा जाउँ। तलका मध्ये सहायक कर्मचारीका कार्य कसलाई चिनिन्छ भनेको छ। हेर्नुहोस् त, सहायक कर्मचारी भन्नाले कसलाई चिनिन्छ? ल हेर्नुहोस् त, खरिदार, नायब सुब्बा, पाँचौँ तह, माथिका सबै। कुन हो? 11 नम्बरको, 11 नम्बर प्रश्न कुन हो एन्सर? सही एन्सर 11 नम्बरको डी को माथिका सबै नै सहायक कर्मचारी हुन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त हामीले। ल अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न के छ? सहायक कर्मचारीका कार्यहरू तलका मध्ये को हुन् भनेको छ। हेर्नुहोस् त, सहायक कर्मचारी कार्य कुन? अभिलेख व्यवस्थापन गर्ने, जिन्सी व्यवस्थापन गर्ने, सूचना तथा जानकारीको सङ्कलन गर्ने र माथिका सबै। कुन हुन् सहायक कर्मचारी कार्य? हेर्नुहोस् त, अब सहायक कर्मचारी कार्य कार्यालयका म्याक्सिमम कार्य अन्तर्गतै पर्छन्। ल यति भनिसके तपाईँले जान्नुहुन्छ यसको सही एन्सर धेरैले मिलाइसक्नु भएको छ, डी को माथिका सबै है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, अब अर्को प्रश्न, तलका मध्ये कार्यालयमा हुने प्रयोग बजेट। हेर्नुहोस् त, बजेट तथा राज्य कार्यालयको कुन स्रोत अन्तर्गत पर्छ? एमा भौतिक, बीमा छ वित्तीय, सीमा छ प्राविधिक, डीमा छ आर्थिक र यो दुईटा उस्तै उस्तै अप्सन भएछ। यो अलिकति यी अप्सन चाहिँ सच्याउनु पर्छ। ल वित्तीय र आर्थिक स्रोत भनेको एउटै है त। ल तपाईँलाई यो अप्सन चाहिँ उल्टै दुईटा भएछ। यो वित्तीय स्रोतलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ अर्को स्रोत सामग्री चाहिँ मान्नुपर्ने हुन्छ। आर्थिक र वित्तीय चाहिँ एउटै परेछ, अर्थात् चाहिँ मानवीय स्रोत सामग्री मान्नु बीलाई मानवीय स्रोत मान्यो भने डीलाई आर्थिक तथा वित्तीय भनेको एउटै हो। यहाँ अप्सन चाहिँ ओभरल्याप भएछ है। यो बनाउँदाखेरि क्वेसन चाहिँ यो अलिकति मिस्टेकली भएको हो। आर्थिक सामग्री अन्तर्गत पर्दछ, वित्तीय पनि आर्थिक अन्तर्गतै पर्छ, तर यो अप्सन चाहिँ अलिकति मिस्टेक भएको रहेछ है। ल त्यसरी बुझ्नु होला तपाईँले, त्यहाँ चाहिँ मानवीय स्रोत राख्दा नि हुन्छ एउटामा। ल हेर्नुहोस् त, प्रकृतिका आधारमा कार्यालय अस्थायी र स्थायी कार्यालय वर्गीकरण गरेछ भने तलका मध्ये अस्थायी कार्यालयको उदाहरण कुन हो? हेर्नुहोस् त, अब यो क्वेसनको एन्सर सही एन्सर दिनुहोस् त। ल एकदम इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस् त। 13 नम्बरको एन्सर हेर्नुहोस् त, 13 नम्बरको एन्सर हेर्नुहोस् त साथीहरूले, एन्सर कमेन्ट गर्नुहोस् फटाफट। ल कुन हो? हेर्नुहोस् त कुन हो? ल यो अनुसार त राष्ट्रिय भूमि आयोग पनि अस्थायी कार्यालय हो साथीहरू। सत्य निरूपण तथा मेलमिलाप आयोग पनि अस्थायी कार्यालय हो। मेलम्ची खानेपानी विकास कार्यालय पनि अस्थायी कार्यालय हो। माथिका सबै अस्थायी कार्यालय हुन् है। अघि साथीहरूले भनेका कुराहरू हेर्नुहोस् त, प्रकृतिका आधारमा कार्यालय अस्थायी र यही नै हो, माथिका सबै है। 13। अब हामी 14 नम्बरमा जाउँ। 14 नम्बरको के छ क्वेसन हेर्नुहोस् त, कुन कार्य हुन्? कार्य सम्पादन गर्ने कार्य हेर्नुहोस् त, आधारभूत कार्य तथा नियमित कार्य, बीमा छ व्यवस्थापित प्रशासकीय कार्यहरू, सीमा छ आकस्मिक प्रकृतिका कार्यहरू, डीमा छ माथिका सबै। यो अनुसार मैले अगाडि नै पढाइसकेको छु। यसको सही उत्तर हो माथिका सबै है। गइ नै अप्ठ्यारो छैन क्वेसन।
ल, सार्वजनिक नीति निर्माण गर्ने राजनीति निर्माण गर्छन्, नीतिको कार्यान्वयन कसले गर्छन्? एमा छ राजनीतिज्ञ, बीमा छ सरकारी कर्मचारी, डीमा छ निजी क्षेत्रका कर्मचारी, डीमा छ बी र सी दुवै। यो प्रश्नको एन्सर भन्नुहोस् त। ल, बी र सी दुवै, यसको एन्सर ल लेख्नुहोस् त फटाफट। कति होला 15 नम्बरको एन्सर भन्नुहोस् त साथीहरूले। बिडी बिडी हेर्नुहोस् त, सार्वजनिक नीति हेर्नुहोस् त। तर तपाईँले थोरै बुझ्नुपर्ने अलिकति झुकिनु भएको छ। जब सार्वजनिक नीतिको कार्यान्वयन अर्थात् चाहिँ सार्वजनिक नीतिको कानुनी अवलम्बन अर्थात् चाहिँ मान्नुपर्ने कुरा निजी क्षेत्रले पनि मान्नुपर्छ, अर्थात् चाहिँ सरकारी नीतिको कार्यान्वयन दुईटैले मान्छन्। यो अनुसार चाहिँ सिम्पल्ली भाषामा तपाईँले चाहिँ डीमा चाहिँ अप्सन चाहिँ आएको छ, बी र सी दुईटै आयो। यो अनुसार सही आयो भने सार्वजनिक नीति सरकारी नीति भनेको सरकारी नीति निजी क्षेत्रले पनि कार्यान्वयन गर्छ, तर तपाईँले चाहिँ बी र सी भन्ने अप्सनमा निजी भन्ने आएन, अर्थात् चाहिँ सरकारी र निजी भन्ने नआएर तपाईँलाई चाहिँ गैर सरकारी भन्ने क्षेत्र आइदियो यो डीको अप्सनमा भनेदेखि सरकारी कर्मचारी लाउनु होला, सरकारले लागू गर्ने सरकारी कर्मचारीले भनेको नीति कार्यान्वयन गर्ने हो, होइन? होइन, यहाँ बी र सी दुइटै आयो भने अप्सन चाहिँ बी र सी दुइटै हुन्छ, अलिकति नझुकिनु होला है। नीतिको कार्यान्वयन भनेको निजी क्षेत्रले पनि कार्यान्वयन गर्ने हो, अवलम्बन गर्ने हो, तर चाहिँ कार्यान्वयन भनेर त्यसले त पालना गर्ने हो, निजी क्षेत्रले भनेको नीतिको पालना गर्ने हो, पालना गर्नु भनेको नीतिको कार्यान्वयन गर्ने हो, होइन? तर तपाईँलाई कहिले चाहिँ बी र सी भनेर अप्सन सोधिएन भने बी को सरकारी कर्मचारीमा लाउनु होला अप्सन, त्यो भएर नै मैले यो क्वेसन चाहिँ राखिदिएको है त। ल, केयरमेट नगर्नु न स्क्रिन है। ल, बौद्धिक सम्पत्ति अन्तर्गत पर्ने हेर्नुहोस् त कुन हो? कपिराइट, चलचित्र, हेर्नुहोस् त अब के छ? किताब, माथिका सबै। कुन हो बौद्धिक सम्पत्ति अन्तर्गत? हेर्नुहोस् त कुन हो बौद्धिक सम्पत्ति अन्तर्गत? कुन हो बौद्धिक सम्पत्ति अन्तर्गत पर्ने? माथिका सबै हुन् है। बौद्धिक सम्पत्ति कपिराइट अन्तर्गत मानवीय ज्ञान सिप क्षमताबाट सिर्जित सम्पत्ति भन्छ, अर्थात् चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी भन्छ। यो तपाईँले बुझिहाल्नुहुन्छ माथिका सबै है त। ल, अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनेको छ हेर्नुहोस्, सरकारी कार्यालय भौतिक व्यवस्था गर्नको लागि विकास प्रयोगमा ल्याएको सूचना प्रणालीलाई के भनिन्छ? हेर्नुहोस् त, भौतिक सम्पत्ति व्यवस्थापन गर्नको लागि सरकारी कार्यालयले ल्याएको अर्थात् चाहिँ संरचना अर्थात् चाहिँ प्रयोगमा ल्याएको एप भन्छ। हेर्नुहोस् त, यो सी ग्यास हेर्नुहोस् त, तपाईँलाई थोरै सोधिरहेको हुन्छ, एउटा सूत्र भन्ने सोधिरहेको हुन्छ, हामी पछि नि पढ्छौँ पर्ने चाहिँ। सूत्र भनेको स्थानीय तहको कोष र रिपोर्टिङ व्यवस्थापन गर्नको लागि स्थानीय तहले प्रयोग गर्न ल्याउने सूत्र हो। टिएसए भनेको अहिले सङ्घ र प्रदेशमा कार्यान्वयन एकल खाताको प्रणाली हो, अर्थात् सङ्घीय कोष प्रणालीलाई सङ्घीय र प्रदेशको सञ्चित कोष प्रणालीलाई व्यवस्थापन गर्नको लागि। रिम्स भनेको हेर्नुहोस् त, आरएमआइएस भनेको राजस्व व्यवस्थापन प्रणाली हो, यो राजस्व सूचना सङ्कलन गर्नको लागि चाहिँ विकास गरेको प्रणाली हो। पाम्स भनेको सार्वजनिक व्यवस्थापन सूचना प्रणाली अर्थात् चाहिँ public asset management information system भन्छ, यसलाई चाहिँ पाम्स भन्छ। यो सम्पत्ति व्यवस्थापन गर्नको लागि विकास गरेको प्रणाली भनेको पाम्स है त। यो सिग्यास भनेको कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्छ, लेखालाई कम्प्युटरमा आधारित बनाउनको लागि चाहिँ विकास गरेको सिस्टम भनेको सिग्यास है। तपाईँले यो पछि पनि आउँछ आउनु चाहिँ, तर यो प्रश्न अनुसार यसको सही एन्सर हो सीको है त। पाम्स जिन्सी व्यवस्थापन अर्थात् सरकारी सम्पत्ति व्यवस्थापन गर्नको लागि प्रयोगमा ल्याइएको। हेर्नुहोस् त, सरकारी कार्यालयको विशेषता कुन हो? प्रक्रियामुखी, बीमा छ सेवामुखी, सीमा छ वृहत कार्यक्षेत्र, डीमा छ माथिका सबै। ल, 18 नम्बरको कुन हुन्छ एन्सर भन्नुहोस् त। ल, 18 नम्बरको कुन हुन्छ? 18 नम्बरको हेर्नुहोस् त, 18 नम्बरको, 18 नम्बरको सजिलै छ माथिका सबै है त। यो प्रक्रियामुखी पनि हुन्छ, सिम्पल नेगेटिभ वर्ड पनि परेको हुन्छ, त्यही भएर तपाईँलाई यो प्रक्रियामुखी पनि राखिदिएको, किनकि कहिले विशेषतामा सकारात्मक मात्रै हुँदैन, नकारात्मक विशेषता पनि हुन्छन् है त। ल, तलका मध्ये कम्प्युटर कार्यालयको कुन सामग्री अन्तर्गत पर्दछ भन्ने टाइपको क्वेसन आयो। हेर्नुहोस् त, भौतिक, वित्तीय, प्राविधिक र आर्थिक भन्ने छ। यो अन्तर्गत कम्प्युटर भनेको प्राविधिक सामग्री नै हो, तर कहिलेकाहीँ प्राविधिक सामग्री नदिएको अवस्थामा तपाईँले भौतिक सामग्री लगाउनु पर्ने हुन्छ है त। प्राविधिक दिएन भने, प्रविधि दियो भने प्रविधि दिएकै हुन्छ है। ल ल, आजको क्लास यहीँ अन्त्य गरेँ। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। अब केही थोरै इन्क्वायरी छन् भने एक दुईवटा इन्क्वायरी लिन्छु, तपाईँको इन्क्वायरी मेसेज गर्नुहोस् त, केही छन् इन्क्वायरी? आजको क्लास कस्तो लाग्यो?
सम्पूर्ण साथीहरूलाई चाहिँ क्लासलाई अन्त्य गर्दै दुई चारवटा इन्क्वायरी लिन्छु तपाईँहरूको। ल मेसेज गर्नुहोस् त, केही छन् इन्क्वायरीहरू तपाईँहरूको? ल छन् केही? ल छन् केही? ल हेर्नुहोस् त, होइन भने म क्लास चाहिँ इन्डिङ गर्छु। ल ल भोलि नागरिक बडापत्र र सार्वजनिक सेवा प्रवाह दुईटा कमन हुन्छ ल भोलि। ल के छ अर्को? पिएमबाट एमसिक्यू मात्रै आउँछ, अफिसरलाई जीके भनेको छ, अर्को चाहिँ एमसिक्यू मात्रै आउँछ। कोशी प्रदेश चौथोलाई चाहिँ सार्वजनिक सेवा भनेर चाहिँ लेख्ने सोधेको छ। कोशीलाई हामीले पढिसकेका छौँ योपालि। अब अहिले चाहिँ बागमती फोकस नै हुन्छ होला तपाईँको सहायक लेभलको। ओके, एउटै कलर भन्दा त्यो अन्तिम कलर चाहिँ देखिन्छ। म क्वेसन चाहिँ फरक राखिदिन्छु, यता प्रिन्ट गरेर गर्ने खालको क्वेसन राखिदिन्छु, तपाईँलाई समस्या हुँदैन। ल म उता तपाईँलाई क्वेसन चाहिँ अर्को एडिट गरेर एक दुई पेजमै प्रिन्ट गर्न मिल्ने खालको राखिदिन्छु। यो चौथो र पाँचौँको लागि पनि हो, अफिसरको लागि पनि हो, सँगै कम्बिनेसन जान्छ है ग्रुप। अफिसरको 5-6 वटा हामी एक्स्ट्रा पढ्छौँ, सहायक लेभल बाहेक चाहिँ अन्य चाहिँ सहायक लेभल अरू पनि पढ्न पर्छ। यो कमन कोर्स है, सबैलाई चाहिँ काम। समय अलिकति मिलाउन सकिँदैन, समय योभन्दा मिलाउन सकिँदैन। ल अहिलेलाई चाहिँ टाइम चाहिँ यही नै हो, 5:30 देखि 7 है त। ल केही इन्क्वायरी छन् भने दुई चारवटा अझै लिन्छु इन्क्वायरी, त्यसपछि म क्लास इन्डिङ गर्छु। ल केही इन्क्वायरी छन् भने अलिकति टाइम छिटो भयो आजको, अलिकति टाइम चाहिँ तपाईँलाई यो क्लास चाहिँ पहिलो क्लासमा यो 3वटा टपिक सकाउनै पर्ने छ कि तपाईँको सहायक लेभलको 25-26वटै टपिक छ, सहायक लेभलको 24-25वटै टपिकहरू छ। त्यो टपिक अन्तर्गत यो झन् एउटा टपिक हो, एउटा टपिक अन्तर्गत पनि तपाईँले कार्यालय दर्ता चलानी भनेर अर्को लामो भेग टपिक बाँकी नै छ, अभिलेख बाँकी नै छ, दुईवटा क्वेसन सोध्नु। त्यही भएर यो एउटा टपिकमा आज सोध्ने भएकाले तपाईँलाई परिचय सार्वजनिक व्यवस्थापन अफिसरको पछि चाहिँ सार्वजनिक व्यवस्थापनका सिद्धान्तहरू पढ्नको लागि अलिक सजिलो हुन्छ भनेर ब्याकग्राउन्डमा हामी बोल्दाखेरि अलिकति फास्ट बोलेको होइन भने 7 बजी सकिँदैन थियो। त्यही भएर मैले नै आफैले अलिकति फास्ट लिएको ल। आजको क्लास भोलिको चाहिँ बिस्तारै हुन्छ, ठिकै हुन्छ, भोलिको क्लास चाहिँ ठिकमा आउँछ। रेकर्डेड भिडियो हाम्रो चाहिँ एप र पासवर्ड र हाम्रो आइडी दिनुहुन्छ, त्यहीँबाट हेर्न मिल्छ है। ल रेकर्डेड भिडियो त्यही उसमा ग्रुपमा तपाईँ मेसेन्जर ग्रुपमा आइडी र पासवर्ड पठाउँछ, त्यहीबाट हेर्न मिल्छ है, हिमालयन एग्रिकल्चरको हाम्रो सफ्टवेयरमा आधारित भएर है। ल सम्पूर्ण साथीहरूमा धन्यवाद सहभागीको लागि। ल आजको क्लास मैले इन्डिङ गरेँ, भोलिको क्लासमा हामी सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सेवा पढ्छौँ। सबै कुराहरू चाहिँ क्लासमा चाहिँ समयमै जोइन होला हजुरहरू है त। ल ठ्याक्कै म साथी 1 मिनट पनि ढिला हुँदैन मेरो, सही समयमा आउँछु र सही समयमा इन्डिङ हुन्छ है त मेरो। ल